मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कतिपय सन्दर्भहरू चाहिँ बडा संयोगले घटित हुन्छन्। करिब एक दशक अघिको मेरो एफएमको कार्यक्रम शालीन संवादमा त्यति बेला सूचना प्रविधि मेला can infotech चलिरहेको थियो। त्यही सेरोफेरोमा मैले त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक भइसक्नु भएको थियो कि थिएन, जे होस् अध्ययनका क्रममा हुनुहुन्थ्यो कि भइसक्नु भएको थियो, सूचना प्रविधिका क्षेत्रमा उहाँले रेडियो कार्यक्रम पनि चलाउनुहुन्थ्यो। त्यस पछाडि अध्ययन अनुसन्धान पाठ्यपुस्तक पनि पछि त लेख्न थाल्नुभयो। त्यस पछाडि त्यही सिलसिलामा उहाँसँग त्यति बेला कुराकानी गरेका थिएँ। त्यो कुराकानी चाहिँ अहिले भर्खरै मात्रै मैले केही समय अगाडि, एक दुई साता अगाडि मैले फेसबुकमा त्यति बेलाको लिङ्क भनेर उहाँकै युट्युब च्यानल इन्द्र पिसी च्यानल चाहिँ मैले सेयर गरेको थिएँ। त्यस पछाडि त्यो 10 वर्ष अगाडिको कुरामा समेत त्यति प्रारम्भिक रूपमा आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात भएको, सूचना प्रविधिको प्रयोग भएको विषयको प्रक्षेपण पनि असाध्यै चाखलाग्दा भयो। त्यसैले उहाँको अन्तर्वार्ता एक दशक पछाडि अझ उहाँ खारिनु भयो होला, अरू क्षेत्रमा व्यावसायिक रूपमा अगाडि बढिरहनु भयो होला, त्यो विषयमा सुनौँ भन्ने आग्रहका कारणले आज हामी एउटा विस्तृत विशद अन्तर्वार्ता गर्दैछौँ। सूचना प्रविधि विश्लेषक इन्द्र पिसी। अन्तिममा मैले संयोग कस्तो भने फेरि मेरो सहोदर भाइ भएका कारणले अन्तर्वार्ता लिनु हुँदैन भन्ने के छ र भन्ने सन्दर्भ आउला, त्यो प्रसङ्ग पनि म अन्तिममा आउला, हाम्रो हुर्काइको क्रमको सन्दर्भ पनि केही मिनट, तर अहिले चाहिँ हामी सूचना प्रविधिकै विषयमा। स्वागत छ इन्द्रजी यहाँलाई।
धन्यवाद।
अब पारस्परिक रूपमा परिवारको एउटै सदस्यका दुईजना दाजुभाइ, तर यो अन्तर्वार्ता एउटा औपचारिक मञ्च हो, त्यसैले सम्बोधन चाहिँ व्यक्तिगत रूपमा तिमी त जे भन्ने पनि अहिले चाहिँ तपाईँ भन्ने सम्बोधन नै यो एउटा प्रस्तोता र स्रोत व्यक्तिका रूपमा भएका कारणले त्यो तपाईँ भन्ने सम्बोधन नै श्रेयकर, सम्मानजनक, औपचारिक र व्यवहारिक हुन जान्छ। 10 वर्ष अगाडिको त्यो तपाईँको प्रक्षेपणलाई त्यो पुनरावृत्ति गरेर त्यसलाई पुनर्स्मरण गर्नुभयो नि, त्यति बेला भनेका प्रक्षेपण चाहिँ कुन प्रारम्भिक रहेछन्, कुन कच्चा रहेछन् र केमा म परिपक्व रहेछु भनेर आफैले आफ्नो अन्तर्वार्तालाई समीक्षा गर्दा?
10 वर्ष अगाडिको इन्टरभ्यू अस्ति हजुरले सेयर गरेपछि मैले पनि एकचोटि सुनेको थिएँ। धेरै कुराहरू चाहिँ प्रक्षेपण गरे अनुसार अहिले पनि मिलिरहेछ र त्यो केही हदसम्म चाहिँ कुनै कुनै कुराहरूले चाहिँ धेरै नै माइलस्टोन पक्रिसकेको छ भने केही केही कुराहरू चाहिँ डिक्लाइन भएर गएको छ। र जुन हामीले फेसबुकको बारेमा कुरा गरेको थियौँ त्यो चाहिँ अझै पनि उस्तै छ।
खासमा यो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ के हो, यसका विषयमा मलाई धेरैले अन्तर्वार्ता गर्नुहोस् भनेको हुन्छ। मैले उपयुक्त पात्र भेटिरहेको पनि हुन्न थियो, त्यो हाम्रो अध्ययनको अनुसन्धानको खोजको कमी भएर पनि होला। तपाईँ कम्प्युटर साइन्सकै त्यसमा स्नातकोत्तर गरेको, अहिले त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ होइन। कोभिडको समयमा समेत तपाईँहरूले चाहिँ अनलाइन शिक्षा मात्रै होइन परीक्षा पनि त्यो नमुना नै गर्नुभएको थियो तपाईँहरूको सङ्ख्यामा, त्यसको सायद नेतृत्व नै यहाँले गर्नुभएको थियो। के हो खासमा हामी जस्ता प्रविधिसँग निरक्षर भएका पात्रहरूले आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी बुझ्न सकियो भने राम्रो?
हुन त अब हामी आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी हेर्ने भन्दा पनि सबैभन्दा सुरुमा चाहिँ हामी हाम्रै इन्टेलिजेन्सलाई नै सोच्नुपर्छ होला। ह्युमन इन्टेलिजेन्स भन्छौँ नि हामी। जस्तो हामीसँग जे कुरा छ, हामी जसरी सोच्छौँ, हामी जसरी एक्सन पर्फर्म गर्छौँ, त्यही कुरालाई नै सिमुलेट गरेको मात्रै हो आर्टिफिसियल इन्टेलिजेन्स। नामबाट पनि थाहा पाउनुहुन्छ। र आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा चाहिँ यो अहिले 2000 पछि चाहिँ एकदमै आक्रामक रूपमा आइरहेछ, सन् 2000 पछि चाहिँ। हुन त यसको इतिहास धेरै पुरानो लामो छ, किनकि हामीले एआईको बारेमा कुरा गऱ्यौँ भने चाहिँ एआई हाम्रो 1940sतिर हामीले चाहिँ त्यसमा पहिलोचोटि चाहिँ थोरै
दोस्रो विश्वयुद्धका क्रममै पनि त्यसको प्रयोग भयो भनिन्छ,
भएको थियो। त्यो बेलामा नै, त्यति बेला नै एआईको लागि भनेर एआई नाम एआई कोइन नभए पनि त्यो बेलामा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात चाहिँ भएको थियो। किनकि त्यो बेलामा चाहिँ कसरी गेम खेल्ने, मेसिनसँग कसरी गेम खेल्ने, अथवा भनौँ मेसिनले चाहिँ मान्छेको जस्तो गेम कसरी खेलिदिने भन्ने कुराहरूमा रिसर्च भएको थियो। र त्यसको जस्तो हाम्रो सबभन्दा चर्चित भनेको चेस गेमको कुरा आएको छ त्यो बेलामा। र त्यसपछि चाहिँ 50sको दशकमा पनि धेरै कामहरू भएको छन्, जस्तो कि सबैले सुने हुन्छ यो कम्प्युटर साइन्स पढ्नेले, र जेनरली हामी सबैले सुने हुन्छ एकजना म्याथमेटिसियन एलन ट्युरिङ, जसले चाहिँ कम्प्युटरले पनि मान्छेको जस्तो सोच्न सक्छ र त्यो इन्टेलिजेन्स, ह्युमन इन्टेलिजेन्स चाहिँ कम्प्युटरसँग हुनसक्छ भन्ने कुराको टेस्ट पर्फर्म गर्नुभएको थियो। यसको अर्थ त्यो कम्प्युटरले पनि मान्छेको जस्तो त्यति बेला भएको थियो।
त्यो 50को दशकमै भएको अभ्यास हो।
र त्यो 50को दशकमा त्यो कुराले एउटा एआईमा चाहिँ माइलस्टोन जस्तो भयो। जस्तो त्यसमा चाहिँ एकदमै रिसर्चको लागि पनि धेरै फन्डिङ्सहरू आयो र त्यो 60सम्म आउँदाखेरि धेरै फन्डिङहरू भयो। र त्यो बिचमा चाहिँ जुन फाउन्डेसनमा हामी अगाडि बढिरहेको थियौँ त्यो एआईको कुरामा, पछि के भयो भन्दाखेरि चाहिँ 70को दशकमा त्यो अनुसारको एक्सपेक्टेसन मिट भएन। अनि 70-80को दशकमा त्यो फन्डहरू रेज भएका फन्डहरू कट डाउन भयो। र त्यो कट डाउन भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा के भयो भन्दाखेरि थोरै सुस्त आयो एआई। र त्यो बेलामा बिचमा एआई त्यति सुनिएन पनि। र जब फेरि 90 पछि चाहिँ जापानले त्यसको इनिसिएसन लिएको देखिन्छ, एआईमा लगानी गरेको छ, फन्ड रेज गरेको छ, इन्स्टिट्युसन्सहरूलाई फन्डिङ गरेर त्यसपछि चाहिँ एआईमा रिसर्चको लागि नयाँ कामहरू भएको छ। र 2000 पछि र यो संयोग कसरी भयो भन्दाखेरि चाहिँ 1991मा वेबको विकास भयो, टिम बर्नर्स लीको टिमले वेबको विकास गर्नुभयो। अनि त्यसलाई 94देखि चाहिँ पब्लिकली सबैको जनमानसमा पुर्याइयो वेबलाई। अनि वेबको विकास भएपछि चाहिँ हामीले रिसोर्स सेयरिङ गर्ने भन्ने कन्सेप्ट जुन नेटवर्कबाट त्यो सुविधा अभाइलेबल भयो र त्यसको कमर्सियलाइजेसन चाहिँ 2000 पछि भयो। र त्यो कमर्सियलाइजेसन सँगसँगै एआई चाहिँ बढ्दै आयो। भनेको त्यसपछि एआईमा रिसर्चहरू फन्डिङहरू रेज भयो र त्यसको आउटकमहरू चाहिँ 2010देखि देख्न थालियो।
र अहिले त्यसको उत्कर्ष चाहिँ च्याट जिपिटीसम्म।
त्यो 2022मा नोभेम्बरमा रिलिज भएको जुन एआई, जेनेरेटिभ एआई भन्छौँ, भनेको तपाईँले चाहिँ केही कुरा क्वेसन सोध्नुभयो भने उसले त्यो क्वेसनलाई बुझेर त्यसको आधारमा एन्सर दिन्छ। र आजभोलि त त्यसको प्रयोग मैले भनिरहनु नपर्ला।
त्यसको त तपाईँको निबन्ध लेख्दे भन्दा पनि लेखिदिने, टिकाराम यात्री को हो भनेर मैले त्यहाँ सोधियो भने मैले आफैले व्याख्या गर्नु भन्नुभन्दा बढी त्यसले भनिदिन्छ। तर त्यो चाहिँ त्यो डिजिटल दुनियाँमा उपलब्ध भएका चिज चाहिँ हुनु पर्यो, त्यसलाई उसले खोजेर अनुसन्धान गरेर त्यसलाई निचोरेर ल्याउँछ।
यो कुरा अलिकति प्रसङ्ग जोड्छु। जस्तो सर्च इन्जिन हामीले युज गरिरहेको छौँ, अहिले पनि युज गरिरहेको छौँ। गुगल हामीले सबभन्दा चर्चित रूपमा युज गर्छौँ र त्यो जाइन्ट नै भएको छ अहिले सर्च इन्जिनमा। 2000 पछि राइज भएको कम्पनी हो त्यो। र गुगलले चाहिँ कम्पिटिटर कोही भेट्दैन कि भन्ने डर थियो 2020सम्म आउँदाखेरि। 22मा जब च्याट जिपिटी आयो, त्यो आएको एक महिनामै के भयो भन्दाखेरि मान्छेहरूलाई गुगलभन्दा त फरक कुरा आयो त्यहाँ, किनकि गुगलमा त हामीले जे सर्च गर्छौँ त्यसको अप्सन्सहरू मात्रै आयो, इन्डेक्सिङ मात्रै गरेको छ। तर हामीले च्याट जिपिटीमा त क्वेसन सोध्यो भने त्यो क्वेसनको फ्याक्ट एन्सर आउँछ, हामीले खोज्नु पनि परेन, कहीँ जानै परेन। उसले त्यो कलेक्सन गरेको इन्डेक्सबाट जे चाहिने हो त्यो मात्रै निकालिदिएर हामीलाई चाहिँ एक्सट्र्याक्ट गरिदिएर हामीलाई अभाइल गरिदियो, जसले गर्दा अझ अल्टरनेटिभ्स पनि दिन्छ। तपाईँलाई एउटा एन्सर चित्त बुझेन भने त्यसको अर्को एन्सर पनि हेर्न सक्नुहुन्छ,
त्यही प्रश्न तपाईँले पटक पटक सोध्नु हो भने फरक फरक उत्तर दिन्छ नि, तर फरक फरक उत्तर दिन्छ तर गलत उत्तर दिँदैन,
सही एन्सर दिन्छ।
त्यसैले त्यो त परीक्षा जाँचकहरूलाई सकस भयो होइन, त्यस पछाडि तपाईँको सृजनशील लेखनको यो सही हो कि होइन भन्ने कुरालाई सकस भयो, सुविधा भयो ती गर्ने चाहनेहरूका लागि। के अरे स्वास्थ्यको क्षेत्रमा कैयौँ तपाईँको परीक्षणहरू गर्नु नपरिकन त्यसैले सहज गराएको छ। अरू थुप्रै कुरामा एआईले त धेरै सहज पनि गरेको छ नि।
यो अघि तपाईँले कोट्याउनु भयो सृजनशील कुरामा, मैले सम्झेँ भर्खरै अस्ति पढ्दै थिएँ एउटा आर्टिकल जसमा चाहिँ जापानको एउटा प्रतिष्ठित संस्थाले एउटा अवार्ड नै दियो नोबललाई, र त्यो नोबलको राइटरले चाहिँ के भन्नुभयो भने स्टेजमा गएपछि त्यो प्राइज पाएपछि यसको केही अंश चाहिँ मैले च्याट जिपिटीको सहयोगमा लेखेको हो भन्नुभयो। र त्यो कुरा कसैले पत्याएनन् पनि, उहाँले आफै भने जस्तो पत्याउनै पऱ्यो। भन्न खोज्या निर्णायक मण्डलीले पनि त्यहाँबाट जेनेरेट गरेको त्यो लिटरेचर पत्ता लगाउन सकेन, भनेको त्यहाँबाट सहयोग लिएको कस्तो खालको सिनारियो क्रिएट गर्ने भनेर हामीले च्याट जिपिटीलाई सोध्यौँ भने उसले त्यो अनुसारको च्याट जिपिटीले इन्भाइरोमेन्ट हामीलाई अभाइल गरिदिन्छ। अझ यो अहिले त प्रोग्रामिङमा झन् बढी त्यसको प्रयोग भइरहेछ, सदुपयोग पनि होला, कति ठाउँमा दुरुपयोग पनि होला। जस्तो एकाडेमिक लाइफमा चाहिँ पढ्दै गरेको विद्यार्थीले चाहिँ च्याट जिपिटी प्रयोग गरेर प्रोग्रामिङ गर्यो भने त्यसलाई घाटा हुन्छ। तर जब हामी प्रोफेसनल हुन्छौँ, हामीसँग समय कम हुन्छ, अथवा हामीलाई यो कसरी गरिन्छ भन्ने थाहा छ तर त्यसको एक्ज्याक्ट सिन्ट्याक्स थाहा छैन भने च्याट जिपिटीको प्रयोग गरेर हामी सहज रूपमा त्यहाँबाट त्यो काम गर्न सक्छौँ। यो फाइदा होला त्यो चाहिँ।
ठुला ठुला लगानीकर्ताका बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ यसलाई तुरुन्तै सुरुमै यसले लाभ लिन थालेका छन् क्या। उनीहरूले त तपाईँको गुगलदेखि एप्पलदेखि लिएर यो नोकियादेखि लिएर माइक्रोसफ्टदेखि लिएर कैयौँ कम्पनीहरूले 5 देखि 25% कर्मचारी कटौती गरेका छन्। त्यो काम चाहिँ त्यो प्रविधिले झन् छरितो बनाइदियो क्या, खर्च कटौती भयो।
हो, यो चाहिँ राम्रो भएको छ। जस्तो हुन त यो च्याट जिपिटी आएर अथवा भनौँ एआई आएर मात्रै पनि कटडाउन भएको चाहिँ होइन, यो चाहिँ धेरै अगाडिदेखिको सिलसिला छ। किनकि हामी जमानामा चाहिँ के गरिरहेको थियौँ भने 90को दशक अगाडि चाहिँ के गरिरहेको थियौँ भने हामी हाम्रो कम्पनीमा हामीलाई चाहिँ इम्प्लोइ थप्ने काम गरिरहेको थियौँ।
काम कुनै नयाँ थप्यौँ भने, जस्तो कि त्यो बेलामा अटोमोबाइलको इक्जाम्पल दिन्छु तपाईँलाई। एउटा गाडी उत्पादन गर्ने कम्पनीले चाहिँ गाडी उत्पादन गर्दैछ भने उसलाई चाहिने जुन टायर हुन्छ अथवा उसलाई चाहिने जुन लाइटिङ सिस्टम हुन्छ, या भनौँ च्यासिसको कुरा गरौँ या इन्जिनको कुरा गरौँ, कुनै कम्पोनेन्टको कुरा गरौँ, त्यो उसले आफै उत्पादन गर्न सक्दैन थियो भने, उसले ब्रान्डिङ मात्रै गरिरहेको थियो भने त्यो बेला चाहिँ उसले आफूलाई ग्रो गर्दा के गर्थ्यो भने त्यो अक्विजिट गर्थ्यो, टायर कम्पनी अक्विजिट गर्थ्यो, त्यो अरू जति पनि चाहिने कम्पोनेन्ट चाहिँ ती कम्पोनेन्टलाई अक्विजिट गर्थ्यो, जसले गर्दा त्यो इन्डस्ट्रीमा त्यो उसको कम्पनी चाहिँ बढ्दै जान्थ्यो, ग्रो हुँदै जान्थ्यो र त्यो सँगसँगै इम्प्लोइ पनि बढ्थ्यो। इम्प्लोइ बढेपछि उसले त्यसलाई म्यानेज गर्न पनि गाह्रो हुँदै जान्थ्यो। लगानी बढाउँदैमा इम्प्लोइ राख्दैमा त्यसबाट प्रोडक्टिभिटी त बढ्दैन। त्यसैले त्यो कुरा जब टेक्नोलोजी आयो हामीसँग 90s पछि क्याड डिजाइनको कन्सेप्टहरू आयो, हामीसँग अहिले एआई छ, त्यो आइसकेपछि चाहिँ के भयो भन्दाखेरि ती इम्प्लोइहरूलाई चाहिँ त्यसरी राख्नुभन्दा बरु कोलाबोरेटिभ वर्क गरौँ, अर्को कम्पनीसँग कोलाबोरेसन गरौँ भन्ने कन्सेप्ट चाहिँ डेभलप भयो, जसले गर्दाखेरि चाहिँ जुन काम चारजना मिलेर गर्न सक्थ्यो एक दिनमा, त्यो काम टेक्नोलोजीको प्रयोगमा एकै दिनमा हुने भयो। त्यो चारजना मान्छे पनि चाहिएन।
अब यसले त यो त प्रारम्भिक कुरा मात्रै हो। यो एआई को सुरुवात त तपाईँको एकदमै राम्ररी काम हुन थालेको त एक दशक पनि भएको छैन। अझ उत्कर्ष त यो पछिल्लो सन् 2020देखि मात्रै यसको सुरुवात भयो। यो तपाईँहरूले चाहिँ प्रक्षेपण गर्न सक्नुहुन्छ यो कहाँसम्म पुग्न सक्छ अबको एक दशकमा?
हुन त अहिले एआई सँगसँगै धेरै कुरा आइरहेछ। एआई भनेको एउटा मात्रै कम्पोनेन्ट भएन, किनकि यो त एउटा ठुलो ब्रान्च भइसक्यो। हिजो एउटा सब्जेक्ट थियो,
एआई त बिहान मोबाइलमा अलार्म लाएर उठ्नु पनि एआई हो।
हिजो एउटा सब्जेक्ट थियो, आज यो एउटा डोमेन भइसकेको छ। त्यसैले एआईभित्र धेरै कुराहरू छन्, जस्तो कि भर्चुअल रियालिटीको कुरा आउँछ अहिले। भर्चुअल रियालिटीलाई पनि आजभोलि एक्सटेन्डेड रियालिटी भन्न थालिएको छ, जसमा चाहिँ पहिले पहिले भर्चुअल रियालिटी मात्रै भनिन्थ्यो, अहिले चाहिँ अगुमेन्टेड रियालिटी, मिक्स्ड रियालिटी त्यहाँ थपिएर आएको छ। जस्तो कि 3D स्पेसै क्रिएट गर्ने, त्यहाँनिर चाहिँ नयाँ मान्छे नै त्यहाँनिर चाहिँ सृजना गर्ने, आफू त्यो मान्छेको रूपमा रिप्रेजेन्ट गर्ने, एभेटार भन्छौँ हामी। अनि त्यो जुन इन्भाइरोमेन्टमा हामी सिमुलेट गर्दैछौँ त्यो इन्भाइरोमेन्टमा रियल वर्ल्डको जस्तै त्यहाँ पनि बिहेभ गर्न पाउँछौँ आजभोलि। जस्तो कि एक्जाम्पल्सहरू मुभीहरू बनाएको छन् धेरै, अगाडिदेखि देख्नुभयो होला, हजुरहरूले हेर्नु पनि भयो होला, एभेटार भन्ने मुभी बनाएको थियो, जसमा चाहिँ त्यो अगुमेन्टेड रियालिटीको कन्सेप्ट छ, त्यहाँ भर्चुअल रियालिटी पनि छ, त्यहाँ मिक्स छ, त्यसको बाउन्ड्री क्लियर छैन आजभोलि। तैपनि हामी के चाहिँ भन्न सक्छौँ भने अगुमेन्टेड रियालिटी भनेको चाहिँ तपाईँले जुन रियल वर्ल्ड छ त्यो इन्भाइरोमेन्टमा चाहिँ रियल वर्ल्डको केही अब्जेक्ट्सहरूलाई चाहिँ ओभरले गर्न पाउनुहुन्छ, भनेको ओभरराइड गर्न पाउनुहुन्छ। जस्तो कि आजभोलि चाहिँ मेडिकलमा युज पनि भइरहेछ, धेरै ठाउँमा युज हुन्छ त्यो। तपाईँ चाहिँ यदि इन्जेक्सन हान्नलाई, कुनै भ्याक्सिन हान्नलाई तपाईँ हस्पिटल जानुभयो भने, हाम्रो देशमा सुरु भइसकेको छैन होला, तर यो बिस्तारै सुरु हुनेवाला छ। भ्याक्सिन हान्न जानुभयो भने यदि तपाईँको नर्सिङ स्टाफले चाहिँ तपाईँको त्यो भेन भेटाउनु भएन भने उहाँले त्यो अगुमेन्टेड रियालिटीको सनग्लासेस युज गरेर, ग्लास युज गरेर, गगल्स युज गरेर उहाँले त्यो नर्भ भेटाउन सक्नुहुन्छ सजिलैसँग, र त्यो नर्भमा तपाईँलाई विथआउट पेन त्यो इन्जेक्सन गर्न दिन सक्नुहुन्छ। भनेको यस्तो कुराहरू युज हुन थालेछ आजभोलि। र यो कुरा चाहिँ हामीले जस्तो इन्भाइरोमेन्टमा हेऱ्यौँ भने पनि कति ठाउँमा चाहिँ हिडन कुराहरू, जस्तो कि मानौँ तपाईँले एउटा पिक्चर देख्नुभयो बाटोमा, त्यो पिक्चर कसले बनाएको अथवा त्यो कहिलेदेखि त्यहाँ छ भन्ने कुरा पनि आजभोलि अगुमेन्टेड रियालिटीबाट हामी पत्ता लगाउन सक्छौँ। क्यामेरा स्क्यानर युज गरेर, मोबाइल युज गरेर हामी त्यो कुरा पनि गर्न सक्छौँ। यो कुराहरू युज हुन थालेछ,
अनुसन्धानका लागि पनि त्यसले सजिलो बनायो होइन, आपराधिक गतिविधि नियन्त्रण गर्न पनि सहज भयो।
सजिलो भएको छ। यो कुरालाई अलिकति कम्प्लिट गरौँ। जस्तो अगुमेन्टेड रियालिटीसँग आउँछ भर्चुअल रियालिटी, त्यो भनेको चाहिँ कम्प्लिटली इन्भाइरोमेन्टै फिजिकल इन्भाइरोमेन्ट हुँदैन, त्यो चाहिँ नयाँ इन्भाइरोमेन्ट, सिमुलेटिङ इन्भाइरोमेन्ट हुन्छ। जस्तो कि हामी बच्चाहरूको कार्टुन हेर्छौँ, मुभीहरू छन्, धेरै छन् त्यस्ता होइन, ती मुभीहरूमा चाहिँ नयाँ कम्प्लिट इन्भाइरोमेन्टै क्रिएट गरेको हुन्छ, अब्जेक्टै नयाँ हुन्छ र त्यहाँ मान्छे पनि त्यहाँ अभाइलेबल हुन्छ। त्यो नयाँ इन्भाइरोमेन्टमा नयाँ ठाउँ जहाँनिर चाहिँ फिजिकल अब्जेक्ट्स अभाइलेबल हुँदैन, तर त्यो फिजिकल इन्भाइरोमेन्टलाई इम्प्लिमेन्ट गरेको हुन्छ, त्यो हाम्रो भर्चुअल रियालिटी हो। तर मिक्स्ड रियालिटी भन्ने कन्सेप्ट चाहिँ आज अझ रमाइलो छ, त्यसमा धेरै काम हुन बाँकी छ, भइसकेको पनि छैन, केही केही हुन थालेको छ। त्यसमा चाहिँ भर्चुअल इन्टिटी पनि हुन्छ अनि रियल वर्ल्डको इन्टिटी पनि हुन्छ। भनेको हामी मान्छे पनि त्यहाँ हुन पायौँ र त्यहाँनिर ती क्रिएट गरेको रियल भर्चुअल अब्जेक्ट पनि हुने भयो र हामी त्यो भर्चुअल अब्जेक्टसँग इन्टरेक्ट गर्न पाउँछौँ र त्यो इन्टरेक्सन गरेर हामी त्यहाँबाट कामहरू गर्न सक्छौँ। जस्तो कि गाडीको इन्जिनको सिमुलेसन गरेको इन्भाइरोमेन्ट हामीसँग अभाइलेबल छ भने हामी गाडी चलाइरहेछौँ भने हामी त्योसँग इन्ट्र्याक्ट गर्न सक्छौँ र गाडीमा टेम्परेचर कति भइरहेछ त्यस्ता कुराहरू पनि इम्प्लिमेन्टेसन हुन थालेका छन् आजभोलि।
अब सोसल मिडियाको कुरा गरौँ, तपाईँ हाम्रो संवाद पनि त्यही माध्यमबाट हेरिने हो होइन? अब तपाईँले युट्युबलाई पनि त सोसल मिडिया मान्न सकियो होइन?
मान्नु पर्यो।
मान्नु पर्यो भने पछाडि अब त्यो त यति अनिवार्य भइसक्यो कि अब हाम्रो जीवनशैली भइसक्यो। खासमा तपाईँहरूले जस्ता प्राविधिकहरूले बुझ्ने सोसल मिडिया भनेको के हो, यसको सृजनशील प्रयोग कसरी गर्ने?
सोसल मिडिया भन्ने बित्तिकै सुरुमा हामीले कुरा गर्दाखेरि चाहिँ हामीलाई सोसल मिडिया चर्चित बनाएको फेसबुकले 2004 मा आयो पहिलोचोटि र फेब्रुअरीमा रिलिज भएको थियो। हामी अहिले फेब्रुअरीमै छौँ, भनेको 2024मा छौँ आज, भनेको 20 वर्ष भएछ। फेसबुकले त्यो बेलामा सुरु गर्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ प्राइभेट नै राखेको थियो। भनेको तपाईँले कसलाई आफ्नो प्रोफाइल हेर्न दिने, तपाईँको आफ्नो जुन प्रोफाइल आजभोलि प्रोफाइल पिक्चर भन्छौँ त्यो पनि कन्ट्रोल गर्न पाउँथ्यौँ। भनेको मैले मेरो प्रोफाइल पिक्चर पनि पब्लिक गर्नु पर्दैन थियो त्यो बेलामा। आजभोलि हेर्नुभयो भने त्यो धेरै कुराहरू चाहिँ पब्लिक हुन थालेको छ। तपाईँले कति कुरा त कन्ट्रोल गर्न पाउनुहुन्न,
कि त लक गर्नु पर्यो, प्रोफाइल
लक गरे पनि तपाईँको प्रोफाइल पिक्चर र कभर फोटो त्यो सेड हुँदैन, त्यो ब्लर हुँदैन, त्यो देखिन्छ। यसको अर्थ त्यो पनि कन्ट्रोल हुन्थ्यो त्यो बेला भन्न खोजेँ। 2009मा आएपछि मात्रै त्यो पब्लिक गरायो, 5 वर्षसम्म रह्यो। किनकि फेसबुकले फ्रीमा कसैलाई सर्भिस दिइरहेछ भने चाहिँ उसको डेटा सेन्टर मेन्टेन गर्नलाई, त्यो डेटाहरू कलेक्सन भएको कुरामा म्यानिपुलेसन गर्नलाई त्यो खर्च जुन आउँछ त्यो खर्च त उठाउनु पऱ्यो। त्यसैले बिजनेस त्यसमा जोडियो। बिजनेस जोडिने बित्तिकै एडभर्टाइजर्सहरूसँग चाहिँ पर्सनल डेटाहरू चाहियो। एडभर्टाइजरहरूलाई पर्सनल इन्फर्मेसन भएन भने त्यो पैसा उनीहरूले तिर्न तयार हुँदैनन्। त्यसैले फेसबुकले आफ्नो बिजनेसलाई हेरेर प्राइभेसीभन्दा बिजनेसलाई बढी महत्त्व दियो, दिनु पनि पऱ्यो। किनकि कुनै एउटा बिजनेस हाउसकै रूपमा सुरु भएपछि सुरुमा त एउटा युनिभर्सिटीको स्टुडेन्टले सुरु गरेको आफ्नो डोमेट्रीमा होस्टलमा कुरा गर्नको लागि भनेर तयार गरेको त्यो वेबसाइट थियो। पछि त्यो चाहिँ अहिले सोसियल मिडियाको रूपमा आयो र त्यो डेटा कलेक्सन हुन थालेपछि चाहिँ हामीले कति कुराहरू ख्याल गर्दैनौँ। जस्तो कि कसरी प्रयोग गर्ने भन्नुभयो, त्यो विषयमा सुरुमा कुरा गरौँ। जस्तो प्राइभेसीको कुरा हामीले धेरैले ख्याल गर्दैनौँ। जस्तो डेटा हामीले आफैले अभाइल गर्ने हो, किनकि अरू कसैले तपाईँको डेटा दिने होइन। तपाईँले फेसबुकमा कतिसम्म कुरा पोस्ट गर्नुहुन्छ भने तपाईँ कुनै रेस्टुरेन्टमा जानुभयो, केही कुरा खानुभयो भने म यो मान्छेसँग यहाँ यो खानेकुरा खाइरहेको छु भनेर तपाईँको लोकेसन पनि ट्याग गर्नुहुन्छ। त्यो लोकेसन पनि ट्याग गरेपछि तपाईँलाई यदि कसैले इभास ड्रपिङ गरिरहेछ भने, भनेको मैले टेक्निकल शब्द प्रयोग गरिरहेको छु, जहाँनिर चाहिँ यदि तपाईँलाई लुकेर कसैले हेरिरहेछ भनेको इभास ड्रपिङ भनेको त छेउमा आएर सुन्ने भन्ने कुरा बुझिन्छ, तर यहाँ चाहिँ अनलाइनमा हुने भएको कारणले गर्दा तपाईँलाई फेसबुकको प्रोफाइलमा, फेसबुकको तपाईँको पेजमा कोही मान्छेले घरमै बसेर पनि तपाईँलाई ट्र्याक गर्न सक्छ। यदि तपाईँले त्यसरी ट्र्याक गर्ने कुरा आफै लेख्दै हुनुहुन्छ, म चाहिँ यो मान्छेसँग यहाँ रेस्टुरेन्टमा खाँदैछु भन्नुहुन्छ भने त्यहाँबाट धेरै कुराहरू रिभिल हुन्छन्। जस्तो कि तपाईँ को मान्छेसँग बसेर चिया खाँदै हुनुहुन्छ अथवा को मान्छेसँग बसेर खाना खाँदै हुनुहुन्छ भन्ने कुराले पनि तपाईँको स्ट्याटस थाहा हुन्छ। तपाईँ कति कमाउनुहुन्छ, तपाईँ कति खर्च गर्न सक्नुहुन्छ, तपाईँ कुन रेस्टुरेन्टमा जानुभयो, रेस्टुरेन्टको बिल कति जति आउँछ त्यो त अरूले गेस गर्न सक्छ नि। जसको कारणले तपाईँको कमाइ कति हो, तपाईँको खर्च गर्ने क्यापेसिटी कति हो भन्ने कुराबाट त्यसले नेगेटिभ इम्प्याक्टहरू धेरै निम्त्याउनुहुन्छ तपाईँले। जस्तो कि तपाईँलाई कसैले रबेरी गर्न चाह्यो होइन, चोरी गर्न चाह्यो तपाईँको घरमा, या डाका डाल्न चाह्यो, अथवा तपाईँलाई चाहिँ एक्सटोर्सन गर्न चाह्यो या टर्चर गर्न चाह्यो भने तपाईँलाई सजिलैसँग किडन्यापिङ गर्ने, ह्युमन ट्राफिकिङ गर्ने कुराहरू पनि त्यहाँनिर आउँछन्।
नचाहे पनि अझ कतिपय हामी के भन्छ भने सपरिवार एक साताका लागि पोखरा लाग्यो भनेर भनेपछि त चोर हामी छैनौँ, अब जे गरे पनि गर है, हामी एक साता छैनौँ, जेसुकै गर भनेर भनिदिएको न हो त्यो भने।
हो, त्यो जानकारी यो राम्रो कुरा गर्नुभयो। हाम्रोमा यो अझै चलन छैन होला, तर विदेशमा के हुन्छ भने यदि कुनै परिवार चाहिँ घुम्नको लागि अर्को देश जान्छ भने त्यहाँ इन्सुरेन्स हुन्छ। तपाईँले चाहिँ म ट्राभल गरुन्जेलको इन्सुरेन्सको तपाईँले चाहिँ बियरिङ गर्नुभएको हुन्छ, त्यो प्रिमियम तिर्नु भएको हुन्छ। यदि केही भइहाल्यो भने, मिसाप भयो भने, तपाईँको क्षति भयो भने, जस्तो घरमा चोरी नै भयो भने पनि अथवा बाटोमा ट्राभलमा एक्सिडेन्टै भयो भने पनि उनीहरूले त्यो कम्पेन्सेट गर्छ, इन्सुरेन्स हुन्छ त्यस्तो। अनि एकचोटि के भयो भन्दाखेरि चाहिँ यो फेसबुक आइसकेपछिकै कुरा हो, एउटा परिवार त्यसरी नै ट्राभलमा निस्क्यो, इन्सुरेन्स गर्यो, तर उसले ट्राभलको हरेक डिटेल, हरेक डे टु डे कुरा चाहिँ उसले फेसबुकमा पोस्ट गर्यो पब्लिकली। त्यो कुरा इन्सुरेन्स एजेन्टले पनि देखिरहेछ, इन्सुरेन्स कम्पनीले पनि देखिरहेछ। जब तिनीहरू फर्कियो घरमा, घरमा चोरी भएको छ भनेको उनीहरूको सबै सामानहरू धेरै मिसाप भयो। उनीहरूले इन्सुरेन्स क्लेम गर्यो, किनकि उनीहरूले त इन्सुरेन्स गराएको छ, उनीहरू ढुक्क थियो। तर इन्सुरेन्स कम्पनीले त्यो क्लेमलाई डिनाइ गर्यो, किनभने उसले के भन्यो भने तपाईँले अघि भने जस्तो पोखरा गयौँ भनेर चोरलाई बोलाएको भने जस्तै ठ्याक्कै त्यही भयो। उसले पनि त्यही एन्सर दियो, तपाईँले यदि पब्लिकली यसरी भन्नुहुन्छ भने तपाईँको घरमा चोरी हुन्छ, हामी त्यो कुरामा क्लेम स्वीकार्दैनौँ भनेर भन्यो र त्यो स्वीकारेन पनि। र अहिले इन्सुरेन्स कम्पनीहरूले त्यो क्लज पनि राखेको छ। यदि तपाईँले सोसियल मिडियामा या तपाईँले ट्र्याकिङ गर्न सक्ने खालको कुनै ठाउँमा पोस्ट गर्नुहुन्छ भने हामी जवाबदेही हुन्नौँ भन्ने कुराको क्लज पनि राखेको छ। हाम्रोमा चाहिँ यो चलन सुरु भएको छैन होला इन्सुरेन्स गर्ने।
त्यसो भए यसको सृजनशील प्रयोग चाहिँ कसरी गर्ने त? अब योबाट बाहिर उम्किएर त हुँदैन। यो हामी जस्ता सार्वजनिक मान्छेहरूका लागि त यो श्रोता, दर्शक, पाठकहरूसँग प्रत्यक्ष साक्षात्कार गर्न पनि चाहियो, त्यो धेरै ठाउँमा जान पनि चाहियो। आज त हाम्रो यो जीविकोपार्जनकै माध्यम भयो, होइन? अब यसलाई सृजनशील प्रयोग चाहिँ कसरी गर्ने?
भाग्नु पनि भएन, फेरि भाग्ने नै हो भने त ढुङ्गे युगमा जानु पर्यो।
होइन, आगोको के दोष, पानीको के दोष भन्नुहोस् त, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हो नि त।
प्रयोगको कुरा गरौँ। प्रयोग यदि तपाईँले सृजनशील प्रयोग गर्नुहुन्छ भने यसबाट धेरै फाइदा लिन सक्नुहुन्छ। जस्तो कि आजभोलि धेरै कुराहरूमा म पहिले बिजनेस ट्रान्ज्याक्सनको कुरा गर्छु। तपाईँले एउटा स्टोर कुनै प्राइम लोकेसनमा खोल्नुभयो, यदि त्यो प्राइम लोकेसनमा खोल्नुहुन्छ भने प्राइम लोकेसनको भाडा महँगो हुन्छ। प्राइम लोकेसनमा किन खोल्नुहुन्छ तपाईँले भन्दा त्यहाँ धेरै मान्छेको आवत जावत हुन्छ, त्यसैले कुनै सामान तपाईँले प्लेस गरेको उसले देख्छ, त्यसैले नयाँ जुन हाम्रो कस्टमर हुन्छ त्यहाँ आउने चान्सेस बढी हुन्छ। त्यसैले तपाईँ प्राइम लोकेसनमा तपाईँले स्टोर खोल्न चाहनुहुन्छ। सबैले त्यो गर्न सक्दैन आजभोलि, किनकि हाम्रो एकदमै रेन्ट महँगो हुन्छ, जहाँ पनि जुनसुकै सिटीमा हेर्ने भने रेन्ट महँगो हुन्छ जहाँ पनि।
संसारको जहाँ पनि।
त्यसैले आजभोलि यो सोसियल मिडियाले त्यो सहयोग गराएको छ, किनकि हामीसँग त्यहाँनिर फेसबुकले पनि प्रमोट गराएको छ, बिजनेसहरूलाई सहयोग गराएको छ, स्मल बिजनेसलाई सहयोग गर्छु भनेर उसले पेजहरूमा भ्युवर्सहरूलाई अथवा भनौँ एडभर्टिजमेन्ट गर्नलाई केही डिस्काउन्टहरू पनि दिएको छ। र तपाईँले चाहिँ रिकमेन्डेड पेज भनेर पनि कति ठाउँमा देख्नुहुन्छ, त्यो स्पोन्सर्ड होइन, रिकमेन्डेड पेज भनेर पनि देख्नुहुन्छ। तपाईँको नियर बाईमा भएका कति स्टोर्सहरूलाई तपाईँ सहयोग गर्नुहोस् भनेर पेजहरूमा रिकमेन्डेसन आइरहेको हुन्छ, तपाईँलाई लाइक गर्नुहोस् भनेर आउँछ, अथवा पेज एक्सप्लोर गर्नुहोस् भनेर आइरहेको हुन्छ। त्यो भनेको फेसबुकले पनि सहयोग गरिरहेछ। यदि तपाईँले त्यस्तो स्टोरहरूलाई चाहिँ भर्चुअल्ली मार्केट प्लेस भन्छ, अहिले फेसबुकले मार्केट प्लेस भन्ने छुट्टै सेगमेन्टै राखेको छ, र त्यो मार्केट प्लेसमा गएर तपाईँले यदि तपाईँका प्रोडक्टहरू प्लेसमेन्ट गर्नुभयो भने तपाईँ कस्टमरसँग सजिलै पुग्न सक्नुहुन्छ। जुन कुरा प्राइम लोकेसनमा तपाईँले भाडा तिरेर त्यो सामान बेच्नुभन्दा त्यहाँ सस्तो पर्छ र तपाईँको कस्टमरलाई पनि बेनिफिट हुन्छ, किनकि तपाईँले भाडा त्यो सामानमा जोड्नु पर्दैन, जसले गर्दा उहाँले त्यही सामान सस्तोमा तपाईँको ठाउँबाट पाउनुहुन्छ। यो कन्सेप्ट हामीसँग छ बिजनेसको कुरा गर्ने भए। अब एजुकेसनको कुरा गर्नुहुन्छ भने एजुकेसन एकदमै सजिलो भयो, किनकि हिजोको दिनमा हामी पढ्दाखेरि, हामी हुर्किँदाखेरि चाहिँ हामीलाई कुनै क्वेसन अथवा भनौँ कुनै प्रब्लम हामीले बुझेनौँ, त्यो कुरालाई कसैले बुझाइदियोस् भन्ने चाहन्थ्यौँ भने हामीले किताबै खोज्नु पर्थ्यो र किताबको अभाइलेबिलिटी पनि हामीसँग हुँदैन थियो, किनकि हामीले जुन किताबमा त्यो कन्टेन्ट हामी भेट्थ्यौँ, हामीले त्यो किताब कि त सिङ्गापुरमा, हामी आइटीको स्टुडेन्ट भएको भएर मैले त्यसरी भने, कि त सिङ्गापुरमा या त इन्डियामा, इन्डियन पब्लिसरले पनि त्यो बेला धेरै किताब पब्लिस गरिसकेका थिएन, त्यसैले हामीले धेरै समय कुर्नु पर्थ्यो आफ्नो जिज्ञासा मेट्नको लागि। तर आजभोलि तपाईँले यदि सोसियल मिडिया युज गर्नुहुन्छ पढ्नको लागि भने तपाईँको टिचर पनि सोसियल मिडियामा हुनुहुन्छ, टिचरको टिचर पनि सोसियल मिडियामा हुनुहुन्छ, तपाईँ पनि त्यहाँ हुनुहुन्छ, तपाईँको परिवार पनि त्यहाँ हुनुहुन्छ, जसले गर्दा तपाईँलाई केही कुरा जिज्ञासा आउँछ भने त्यो तपाईँले टिचरलाई सोध्न सक्नुहुन्छ। टिचरले त्यति बेला तत्काल तपाईँलाई रेस्पोन्ड गर्नु भएन भने अथवा टिचरलाई पनि त्यो कुरा पहिलोचोटि नौलो लागिरहेछ भने उहाँले पनि सजिलैसँग कुनै टेक्स्टलाई रिफर गरेर, त्यो पनि आजभोलि सोसियल मिडियामा अभाइलेबल हुन्छ। कति त्यस्ता टेक्स्ट बुकहरू, रिडिङ कुराहरू भिडियोमै, अडियो बुककै रूपमा पनि अभाइलेबल भएको छन् कति कुराहरू, त्यो सोसियल मिडियामै पनि डिपेन्ड हुनु परेन। पोडकास्टहरू अभाइलेबल छन्, युट्युबमा भिडियोहरू अभाइलेबल छ। त्यो कुराले गर्दाखेरि चाहिँ अथवा कति त्यस्ता कम्पनीहरू छन्, जति पब्लिसरहरू छन्, तिनीहरूले फ्रीमै PDF book पनि अभाइलेबल गर्छन्। त्यसैले तपाईँसँग त्यो सहज पहुँच भएको छ र त्यो कुरालाई तपाईँले सोसियल मिडियाबाट सजिलैसँग एक्सप्लोर गर्न सक्नुहुन्छ। एजुकेसनको कुरा गरौँ, यदि तपाईँ मेडिकल डायग्नोसिसमा जानुहुन्छ अथवा भनौँ तपाईँलाई कुनै कुराको शङ्का लाग्यो, जस्तो शरीरमा केही अनिजी हुन थाल्यो, सिम्टम त तपाईँलाई थाहा हुन्छ, किनकि तपाईँलाई जति अरूलाई थाहा हुँदैन यदि तपाईँलाई अनिजी भएको छ भने, र के के अनिजी भएको छ भन्ने कुरा यदि तपाईँले सोसियल मिडियामा पोस्ट गर्नु भने त्यहाँ पनि कति धेरै डक्टरहरू हुनुहुन्छ, डक्टरका पेजहरू छन्, त्यहाँ तपाईँले उहाँलाई क्वेसन सोध्न सक्नुहुन्छ, उहाँले फ्रीमा तपाईँलाई काउन्सिलिङ गर्नुहुन्छ। र जबसम्म तपाईँले चाहिँ आफ्नो रोगको सिम्टम राम्रोसँग भन्नुहुन्छ त्यो बेलामा उहाँले तपाईँलाई राम्रोसँग तपाईँलाई यो यो कुराहरू भएको हुनसक्छ भनेर भनिदिनुहुन्छ र कुन बेलामा चाहिँ तपाईँ मेडिकल हेल्प लिन गइहाल्ने हो अथवा कुन बेला चाहिँ तपाईँ घरमै होम रेमेडिजबाट ठिक हुने हो भन्ने कुरा पनि उहाँहरूले भनिदिनुहुन्छ, जसले गर्दा तपाईँको त्यो कन्सल्टेसनबाट तपाईँले त्यो समय बचाउन सक्नुहुन्छ। यहाँ पैसाको मात्रै कुरा होइन, यहाँ चाहिँ मेन्टल त्यो जुन हामी अवस्थाबाट गुज्रिन्छौँ त्योबाट पनि बच्न सक्छौँ। र अर्को एस्पेक्टमा जाने हो भने जस्तो कि अब इन्जिनियरिङको कुरा गर्न सक्छौँ, कन्स्ट्रक्सनको कुरा गर्न सक्छौँ, या भनौँ तपाईँ रोडमा अहिले हेर्नुभयो भने चाहिँ सपोज सोसियल मिडिया युज गर्दा एउटा फाइदा अर्को पनि के देखिन्छ भन्दाखेरि कुनै इभेन्ट भइरहेछ भने त्यो इभेन्ट तपाईँ जानकार हुनुहुन्न, सबैले न्युज खोलेर हेर्छ, न्युज पेपरै पढ्छ या भनौँ न्युजको एप नै हेर्छ भन्ने जरुरी छैन। तर यदि तपाईँ सोसियल मिडियामा जानुभयो भने यदि तपाईँको वालमा हेर्नु कसै न कसैले कुनै इन्ट्रेस्टिङ लाग्ने न्युज छ या केही कुरा भइरहेछ भने त्यो सेयर गरेर हुन्छ, जसले गर्दा छिटो तपाईँले त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ।
अब यो चाहिँ कसरी प्रयोग गर्ने त मैले भन्न खोजेँ। तपाईँले त्यो 10 वर्ष अगाडिको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, त्यति अनुदार चाहिँ आज सुनिनु भएन। त्यो म व्यक्तिगत प्रसङ्ग पनि छ, त्यो प्रसङ्ग ल्यायो भने मेरो कान्छी सानीमा खुसी पनि हुनुहुन्छ मिरा दुलालजी, होइन? इन्द्र पिसी चाहिँ अब कस्तो एलियन जस्तो मान्छे, IT पढाएको छ, कम्प्युटर इन्जिनियर हो, कम्प्युटर साइन्टिस्ट हो, त्यस पछाडि त्यसकै विषयमा पढाउँछ, टेक्स्ट बुक पनि लेख्छ, तर आफै सोसल मिडिया चलाउँदैन, त्यसबाट तर्सिन्छ, भाग्छ भन्नुहुन्थ्यो। उहाँको प्रश्नको उत्तर चाहिँ अब यहाँले एक वर्ष अगाडि सोसल मिडियामा आएर दिनुभयो, त्यही पनि तपाईँ पब्लिक पोस्ट गर्नुहुन्न, तर त्यो उहाँको पनि जिज्ञासा हो क्या, यो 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 सार्वजनिक कार्यक्रममै मैले राखेँ।
प्राइभेसी, यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ प्राइभेसीको कुरा गर्छु म। रुखो त्यो बेला सुन्निएँ होला, म अहिले पनि त्यस्तै हो, तर म अलिकति किन पनि अहिले चाहिँ थोरै कम भएको भने यो कुरामा चाहिँ हामीले सोसियल मिडियालाई कम्प्लिटली इग्नोर गर्न सक्दैनौँ, किनकि इग्नोर गर्नु पनि हुँदैन, किनकि यसको प्रयोग राम्रोसँग गर्ने हो भने त्यसबाट हामी बेनिफिट लिन सक्छौँ। तर धेरै कुरा चाहिँ प्राइभेसी इस्युजहरू चाहिँ अझै पनि इथिकल इस्युजहरू, प्राइभेसी इस्युजहरू छ सोसियल मिडियामा, नभए होइन। र तपाईँले प्रयोग गर्दाखेरि जस्तो ध्यान दिने कुरा, बेसिक कुरा लेम्यानले बुझ्दाखेरि चाहिँ के गर्न सकिन्छ भने तपाईँ जब अकाउन्ट खोल्नुहुन्छ तपाईँले डेटा त्यति मात्रै दिनुहोस्, आफ्नो जुन डेटा दिइन्छ त्यहाँ बेसिक इन्फो प्रोफाइल जुन मागिन्छ फेसबुक अथवा अरू कुनै सोसियल मिडियाहरू छन्, त्यहाँ तपाईँले क्रिएट गर्दाखेरि चाहिँ के गर्नुहोस् भने तपाईँको नाम, तपाईँको एड्रेस पनि दिन जरुरी छ जस्तो लाग्दैन मलाई। एड्रेस दिनुहुन्छ भने स्ट्रिट एड्रेस, होम एड्रेससम्म नदिनुहोस्, दिनुहुन्छ भने तपाईँको सिटीसम्म दिनुहोस्। सिटीसम्म दिएर फरक पर्दैन, किनकि तपाईँको सिटी जेनरली जसलाई पनि थाहा हुन्छ, थाहा भएर त्यत्रो फरक पनि पर्दैन।
र थाहा पाउन चाहनेका लागि पनि त्यो किनभने
चाहनेको लागि त्यो ठिक पनि हुन्छ होला। जस्तो तपाईँ काठमाडौँ भ्यालीमा बस्नुहुन्छ नि, काठमाडौँ भ्याली लेख्नुहोस्, भक्तपुर, ललितपुर या भनेर स्पेसिफाई नगर्नुहोस्। तपाईँ यदि तराईको एरियामा बस्नुहुन्छ भने, पूर्वी रिजनमा बस्नुहुन्छ भने प्रोभिन्स 1 लेख्नुहोस् अथवा कोशी प्रदेश लेख्नुहोस् अथवा जिल्लासम्म लेख्नुहोस्।
अथवा जिल्लासम्म लेखेर
भनेको सकेसम्म तपाईँलाई कसैले ट्र्याक गर्न चाह्यो भने पनि सजिलैसँग सस्तो रूपमा ट्र्याक गर्न नसकोस्, कसैले दुःखै नगरिकन तपाईँलाई नभेटाओस्, म चाहिँ त्यसरी भन्छु। र अर्को कुरा भनेको चाहिँ हाम्रोमा के चलन छ भने हामी डेटा चाहिँ सकेसम्म भए ती हामीसँग भएको डेटा सबै दिन्छौँ, अझ हामीसँग नभएको पनि दिन्छौँ, बढाइ चढाइ गरेर।
बढाइ चढाइ, त्यो त बायोडाटा बनाए जस्तो हुन्छ नि हाम्रो, कहाँ कहाँ काम गरेको, एक दिन काम गरेको छ कि छैन, इन्टर्नसिप गरेको छ भने पनि वर्क टर्न भनेर पुरा लेखेर यस्तो फेरिस्ता बनाउने।
अप्लाई मात्रै गरेको छ भने हामी लेखिदिन्छौँ, हामी त्यहाँनिर एप्लाई गरेको छु भनेर पनि लेखिदिन्छौँ। अथवा कतिसम्म देखेको छु नि आजभोलि म फेसबुकमा आउनुको एउटा कारण छ, तपाईँले अघि सोध्नुभयो, म त्यो कारण भन्छु। म चाहिँ यो जुन मेरो आफ्नो टिचिङको पेसामा 2001 देखि छु, मैले धेरै स्टुडेन्टलाई पढाइसकेको छु। म चाहिँ बिस्तारै के हुन थालेँ, 20-22 वर्ष भइसक्यो, धेरै विद्यार्थीहरूसँग चाहिँ कन्ट्याक्ट गर्न गाह्रो भयो। मलाई भन्दा नि धेरै विद्यार्थीले कम्प्लेन गर्न थाल्नुभयो कि तपाईँलाई कसरी भेट्ने, मोबाइल नम्बर सबैसँग हुँदैन, मेरो इमेल एड्रेस छ, इमेल एड्रेस सबैलाई थाहा पनि हुँदैन, र पब्लिकली मान्छेले खोज्दा भेट्ने भनेको त सोसियल मिडिया हो। र मेरो आफ्नो एउटा कन्सेप्ट के भने जुन चलाए पनि चलाउनुहोस्, एउटा सोसियल मिडिया चलाउनुहोस्, धेरैवटा नचलाउनुहोस्, जसले गर्दा डेटा धेरैवटा कम्पनीले तपाईँको लाँदैन। एउटा कम्पनीले त लग्यो, बाध्यता हो त्यो तपाईँको, किनकि तपाईँ मोबाइल फोन बोक्नुहुन्छ भने तपाईँले एन्ड्रोइड बोक्नुहुन्छ नि गुगलले तपाईँको डेटा लान्छ, आइफोन बोक्नुहुन्छ नि एप्पलले तपाईँको डेटा लान्छ, दुइटै फोन बोक्नु भने दुइटै लान्छ, किनकि तपाईँले डेटा फोनमा भएको कन्ट्याक्टदेखि लिएर सबै इन्फर्मेसन त्यसले लान्छ, तपाईँले एप इन्स्टल गरेको एपको इन्फर्मेसन पनि लान्छ। भनेको तपाईँ सीमित हुनको लागि यी कुराहरू ध्यान दिन सक्नुहुन्छ। र मैले त्यो स्टुडेन्ट्सहरूसँग भेट्नको लागि अनि हामीले जुन क्रिएट गरेको जुन एउटा डोमेन छ, हाम्रो पनि एउटा त्यो नलेज वर्करको रूपमा काम गरिरहेछ अहिले स्टुडेन्टहरूले पनि, म पनि काम गरिरहेको छु। अनि हाम्रो बिचमा पनि कति कुराहरू इन्ट्रेक्सन हुनुपर्ने कुराहरू हुन्छ, जो किनकि सबै कुरा मलाई पनि थाहा हुँदैन, सबै कुरा विद्यार्थीलाई पनि थाहा हुँदैन, र अरू जुन पब्लिक पिपुलहरू हुनुहुन्छ जो मसँग डिरेक्टली कन्ट्याक्टमा हुनुहुन्न थियो, उहाँहरूलाई पनि कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने त्यहाँबाट पनि यदि हाम्रो कुरा मिल्छ भने हामी कुरा गर्न सक्छौँ, कोलाबोरेसन गर्न सक्छौँ भनेर त्यो एउटा भेट्ने ठाउँ मात्रै मैले बनाएको हो। अघि तपाईँले भन्नुभयो म पब्लिक पोस्ट गर्दिनँ, म कहाँ गएँ लेख्दिनँ, म मेरो फोटो हाल्दिनँ, भनेको म कुनै रेस्टुरेन्टमा गएर खाजा खाएँ भने म यहाँ खाजा खाँदैछु भनेर पोस्ट ट्याग गर्दिनँ। त्यो नगर्नुको कारण प्राइभेसी हो, किनकि मलाई मेरो
त्यो नगर्ने म विशेषताका विषयमा म उत्तरार्धतिर कुरा गरौँला, किनभने यो पहिलोपटक सार्वजनिक भएका कारणले गर्दाखेरि त्यो इन्द्र पिसी आफैलाई चिन्ने उसका विद्यार्थीहरू त छँदैछन्, त्यसले पनि चर्चा गर्छन्, सँगसँगै फेरि टीकाराम यात्रीको भाइ भनेर त्यसको पनि चासो हुन्छ भनेर पनि हो। के प्रसङ्गको कुरा गर्दै हुनुहुन्थ्यो?
त्यो जुन प्राइभेसीको कुरामा आउँदै थिएँ। अनि फेसबुकमा तपाईँले यदि डेटा सीमित गर्नुभयो भने तपाईँलाई फेसबुकका अरू युजरले जो फ्रेन्ड छन् ती फ्रेन्डले पनि तपाईँलाई, किनकि तपाईँको नजिकका आफन्तले त तपाईँको बारेमा सबै थाहा हुन्छ, त्यो फेसबुकमा तपाईँले लेख्न जरुरी नै छैन। जो तपाईँको फ्रेन्ड अफ फ्रेन्ड्स हो अथवा भनौँ वानली फ्रेन्ड्स, कहिलेकाहीँ हेलो हाईको फ्रेन्ड्स हुन्छ, उहाँहरूलाई धेरै डिटेल थाहा हुन जरुरी पनि छैन। यदि तपाईँहरूको कुरा मिल्छ भने तपाईँ काहीँ त्यहाँबाट अपोइन्टमेन्ट लिएर अथवा भनौँ तपाईँहरूले एउटा डेट फिक्स गरेर तपाईँ बाहिर कतै भेट्न सक्नुहुन्छ। तपाईँले फेसबुकमा त्यो समय बिताउनु पनि जरुरी छैन।
र एउटा भेट्ने ठाउँ मार्केट प्लेस भन्छौँ नि आजभोलि, जस्तो कि इ-कमर्स साइटहरू मार्केट प्लेस भन्छ, जहाँ कन्ज्युमर र बायरलाई भेटाइदिने काम गर्छ। एक्ज्याक्टली फेसबुकलाई हामी एक अर्कोलाई कम्युनिटी बिल्डअप गर्नको लागि मार्केट प्लेसको रूपमा युज गर्न सक्छौँ। फेसबुकले जसरी हामीलाई युज गरेको छ हामी पनि उसलाई युज गर्न सक्छौँ। त्यसरी युज गऱ्यो भने हामी अलिक बच्छौँ होला। जसले गर्दाखेरि चाहिँ अरू जस्तो एकाडेमिक क्वालिफिकेसनको कुरा गर्छौँ, जस्तो एउटा लिङ्कडिन भन्ने हामीसँग एउटा सोसियल अर्को मिडिया छ, जसलाई चाहिँ इम्प्लोइ हायरिङको लागि या इम्प्लोइ हायरिङको लागि या भनौँ कुनै प्रोजेक्टमा कोही मान्छे चाहियो भने पनि हामी त्यहाँ गएर हेर्छौँ।
जागिर खोज्ने, आफ्नो प्रोफाइलको आफ्नो त्यो व्यक्तित्व झल्काउने पनि भन्छन्, जो मसँग अनुकूल छैन र म लिङ्कडिनमा त्यही भएर छैन, किनभने मलाई सो अफ गर्न मन लाग्दैन।
होइन त्यो होइन, त्यही भएर सबै सोसियल मिडियामा जानु नजानु भन्छु म। त्यही भएर तपाईँ यदि लिङ्कडिन युज गर्नुहुन्छ भने फेसबुक युज गर्नु जरुरी छैन, किनकि तपाईँ यो यसको लागि हो भन्ने नै हुँदैन। आजभोलि त्यो बाउन्ड्री नै छैन, किनकि सबैले सबै सुविधा दिन्छ। अहिले भर्खर हेर्नुभयो भने ट्विटरले एक्स भन्छ, उसले पनि भिडियो कलिङको सुविधा दिएको छ। ऊ पनि सर्भाइभ हुनको लागि अब फेसबुकसँग कम्पिट गर्नु पऱ्यो, म्यासेन्जर जस्तै उसले पनि सुविधा दिनु पऱ्यो। यसो गर्दा जसले पनि दिन्छ त्यो सुविधा, सबैसँग छ।
छ, उसँग पनि छ, डिएम छ नि।
भन्न खोजा सबैले त्यो सुविधा थप्दै लान्छ, त्यो तपाईँले चिन्ता गर्नै पर्दैन। तपाईँ एउटा मिडियामा बसे पुग्छ, धेरैवटामा नजानुहोस् मात्रै भन्छु।
यदि तपाईँले त्यसलाई चाहिँ खालि पारस्परिक रूपमा संवादको माध्यम मात्रै बनाउने हो भने संवाद र सङ्गतको अथवा
अब अर्को कुरा पनि थप्छु, जस्तो तपाईँले अघि भन्नुभयो हामी जस्तो पब्लिक भइसकेका अथवा भनौँ हाम्रो बिजनेस नै अनलाइनसँग आबद्ध भइसकेको जुन बिजनेसहरू छ त्यो त हाम्रो लागि आवश्यक पनि हो। जस्तो हाम्रोमा अहिले टिकटक ब्यान भएको छ, तर टिकटक या भनौँ फेसबुक या भनौँ जति पनि छन्, इन्स्टाग्राम भनौँ या अरू जति पनि सोसियल मिडिया छन्, तपाईँहरू जस्तो पर्सनालिटीले चाहिँ सबैतिर गएकै राम्रो। तैपनि त्यसमा पर्सनल कुरा चाहिँ पोस्ट नगरेको राम्रो, म चाहिँ त्यसो भन्छु।
पर्सनल भनेको कति पर्सनल भन्न खोज्या भने प्रेरणादायी पर्सनल कुरा त पोस्ट गरे भयो नि त। हजुरबासँग मैले भेट गर्छु भने त भने त्यो किसिमको भने त्यसको सीमा त्यहाँ के गर्ने के नगर्ने भन्ने विषयमा त्यत्तिकै त्यसको सीमाविहीन तरिकाले गरेको छैन क्या। त्यहाँभित्र पनि त्यो विवेक प्रयोग गरेरै छ, यसको कारणले यो हुन्छ, यसको कारणले यो हुन्छ। अझ अब तपाईँले मलाई नसोधे पनि सोसल मिडियाका विषयमा मात्रै होइन, सार्वजनिक रूपमा त मेरो कस्तो किसिमको विशेषता छ भने म पत्थर हान्नेलाई पनि फुल हान्ने मान्छे हो। त्यसैले म त सार्वजनिक रूपमा केही पनि विषयमा प्रतिक्रिया जनाउँदिनँ। एउटा पोस्टमा हजारौँ कमेन्ट आउँछन्, अप्रासङ्गिक कमेन्ट आउँछन्, पूर्वाग्रही कमेन्ट आउँछन्, तर ती पनि त शुभेच्छुक हुन्, ती पनि शुभचिन्तक हुन्। त्यसैले त्यसप्रति चाहिँ म
म तपाईँलाई थोरै थोरै काट्छु, यसमा काट्छु ल, यो प्रसङ्ग आएको भएर अहिले फेरि कता जान्छ भनेर मात्रै मैले भने। यो कमेन्टको कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। कमेन्ट आउनु सबभन्दा राम्रो कुरा हो, किनकि तपाईँले यो अहिले चाहिँ धेरै मान्छेहरूले यो सोच्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। मैले कुनै पोस्टमा गएर कमेन्ट गर्छु भने त्यो जो अथर हो अथवा जो कन्टेन्ट क्रिएटर हो त्यसले हेर्दैन भन्ने लाग्छ कि के हो मलाई थाहा छैन। उहाँहरूले यसै पोस्ट गरिरहनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तर उहाँहरूले के भनिदिइरहनु भएको छ भने त्यो मान्छेलाई फिडब्याक दिइरहनु भएको हो। र हामी सामान्यतया चाहिँ पहिले पहिले जमानामा पँधेराको गफ भन्थ्यौँ या भनौँ अर्काको कुरा काट्ने भन्थ्यौँ या गसिप्स भन्छौँ होइन कर्पोरेट कल्चरमा। त्यसले सबभन्दा फाइदा कसलाई गर्छ भन्दाखेरि जो कन्टेन्ट क्रिएटर हो या जो सम्बन्धित व्यक्ति हो त्यसलाई फाइदा हुन्छ, किनकि उसले त्यहाँबाट गल्ती भइरहेछ भने करेक्सन हुने ठाउँ पाउँछ। त्यो यस्तो इन्स्ट्यान्ट फिडब्याक हो नि त्यो। तपाईँ जस्तो 24 घन्टाभित्रमा तपाईँले फिडब्याक पाउनुहुन्छ, त्यो फिडब्याकले गर्दा तपाईँले भोलि लिने जुन एक्सनमा जो सोचिरहनु भएको हुन्छ नि भोलि यो गर्दैछु भनेर, त्यो कुरामा तपाईँले सचिने मौका पाउनुहुन्छ यदि सचिनु पर्ने छ भने, किनकि तपाईँले नि एनालाइज गर्न पाउनुहुन्छ नि। डेटा धेरैवटा आएपछि त डेटाको एनालाइज गर्नुहुन्छ तपाईँले। अनि त्यो एनालाइसिसको कारणले गर्दाखेरि जस्तो यो त इन्डिभिजुअलको कुरा गर्दैछौँ हामी, आजभोलि त कम्पनीहरूले के गर्छ भने जानाजान के गर्छ नि, कुनै एउटा प्रोडक्ट उसले भोलि रिलिज गर्दैछ या 10 दिनपछि रिलिज गर्दैछ भने उसले जानाजान लिक भयो भनेर एउटा भिडियो पोस्ट गर्छ या भनौँ कुनै अरू कुनै थर्ड पार्टीलाई युज गरेर त्यो फोटो या भिडियो पोस्ट गरिदिन्छ। त्यो किन गर्छ भन्दाखेरि चाहिँ त्यसको फिडब्याक कस्तो आउँछ, मैले 10 दिनपछि रिलिज गर्दा यसमा कतिको कस्टमर अट्र्याक्ट हुन्छ, त्यस्तो खालको बिजनेस हो क्या त्यो चाहिँ। इन्डिभिजुअलले पनि त्यही गर्ने हो। कतिले चाहिँ जानाजान इन्डिभिजुअलले पोस्ट गर्छ,
हाम्रो यो अन्तर्वार्ता पनि त प्रसारित हुनुभन्दा अगाडि यसको अंश सुरुमा आउँछ प्रमोसन, अनि त्यस पछाडि अनि अर्को आउँछ,
त्यो हामीले त्यसको फिडब्याक पनि हेर्न खोजा होला। यदि त्यो राम्रो फिडब्याक आएन भने पोस्ट कम्प्लिट भिडियो नपठाउँदा पनि भयो, किनकि त्यो कसैले हेर्दैन।
अथवा त्यसलाई अर्को तरिकाले त्यसको थम्बनेलदेखि लिएर त्यसको टाइटलदेखि लिएर हामीले कुनै कुरा उत्पादन गर्छौँ भने त त्यो हिजोको एउटा समय थियो भने त्यो सकेसम्म त्यो उत्पादन धेरैसम्म पुगोस् भन्ने हुन्थ्यो।
भन्न खोजेको हो, यो कुरा यहाँ जोडिन्छ।
यो पनि हाम्रो उत्पादन धेरैसम्म पुगोस् भन्ने।
यस त्यो कोलाब्रेसन भन्ने यहाँ जोडिन्छ। अब यदि त्यहाँ तपाईँले पोजिटिभ रूपमा त्यसलाई लिनुभयो भने that is the collaboration, किनकि कस्टमरसँग तपाईँ जुन प्रोडक्ट डिजाइनर हो या प्रोडक्ट क्रिएटर, कन्टेन्ट क्रिएटर हो, तपाईँले कोलाबरेट गरे हो, उहाँले तपाईँले दिएको फिडब्याकको आधारमा तपाईँले आफ्नो कन्टेन्ट सुधार्न पाउनुहुन्छ, क्वालिटी त राम्रो आउने भयो। यसरी चाहिँ सोच्न सकिन्छ।
दर्शकलाई थाहा दिउँ, म कहाँ जस्तो मैले सार्वजनिक रूपमा भन्छु नि कि कुन मेरो कार्यक्रममा कसलाई तपाईँहरूले देख्न सुन्न चाहनुहुन्छ, के विषयमा सुन्न चाहनुहुन्छ भन्ने प्रश्न हुन्, अथवा अरू थुप्रै प्रसङ्गमा त्यहाँ कहिलेकाहीँ त हजारौँ कमेन्ट नै आउँछन् नि, यत्रो धेरै कमेन्ट अब टीकाराम यात्रीजीले त हेर्न पाउनुहुन्न होला, भ्याउनुहुन्न होला भन्ने लागेको हुन्छ। मैले प्रत्यक्ष रूपमा आफै नभ्याए पनि मेरा टिममा र मेरा केही केही शुभचिन्तक यस्ता हुनुहुन्छ कि असाध्यै गम्भीर किसिमका, असाध्यै आलोचना गरेका अथवा मार्मिक किसिमका सूचना, सन्देश, पृष्ठपोषण चाहिँ मेरो ठाउँमा जसरी पनि आइपुग्छन्। त्यो हेर्न भ्याउनु भयो भनेर मलाई गरेका निन्दा गरेका कुरा पनि त्यो यसले चाहिँ यो भेट्दैन होला, त्यत्तिकै लेखिदिएको भन्ने ठान्नु होला, त्यस्ता ती महत्त्वपूर्ण कुरा चाहिँ कहीँ न कहीँ मेरो ठाउँमा आइपुग्छन्।
त्यो आउनु पनि पर्छ, म चाहिँ हेर्नु नै पर्छ भन्छु। तपाईँ भ्याउनुहुन्न भने पनि तपाईँले टिम जो तपाईँसँग अभाइलेबल छ टिमले हेरिदिनुपर्छ। त्यही भएर आजभोलि भन्छौँ नि हामी, जस्तो कुनै पनि राजनीतिक नेताको सचिवालय भन्छौँ, एक्ज्याक्टली त्यो कन्सेप्ट भनेको उहाँहरूले त्यही हेरिदिने हो, फिडब्याकको आधारमा त्यसको भोलिको एक्सन डिसाइड गर्ने हो। यो सोसियल मिडियाले यति सजिलो भएको छ कि यो खासमा सस्तो रूपमा प्राप्त भएको फिडब्याक हो, किनकि हिजोको दिनमा स्टेजमा गएर कोही मान्छे यस सस्तो
निःशुल्क रूपमा, सस्तो पनि होइन, पैसै सस्तो त अलिअलि पैसा पर्यो, यो त निःशुल्क,
निःशुल्कै भनौँ, हामी हिजोको दिनमा स्टेजमा गएर बोल्दाखेरि चाहिँ मैले बोलेको कस्तो गयो भन्ने कुरा हामीलाई थाहा हुन्न थियो, किनकि हाम्रो त्यहाँ भिडियो रेकर्ड पनि हुँदैन थियो र जो त्यहाँनिर चाहिँ अडियन्स हुनुहुन्थ्यो उहाँहरूले डिरेक्ट पहुँच पनि बनाउनु हुन्न थियो त्यो फिडब्याक दिनलाई, न टेलिभिजन थियो अथवा हजारौँ
न त टेलिभिजन कुनै होइन, टेलिभिजनकै पनि, टेलिभिजनबाट पनि त जान्थ्यो।
वान वे मात्रै थियो, त्यो इन्टरेक्टिभ टिभी थिएन। अहिले इन्टरेक्टिभ टिभीको कन्सेप्ट आइसकेको छ। हामी अहिले त्यही कुरा चाहिँ सोसियल मिडिया अथवा भनौँ भिडियो अन डिमान्ड भनेर युट्युबबाट हेरिरहेछौँ, त्यो इन्टरेक्टिभ टिभी हो एक किसिमले। युट्युबले युट्युब टिभी भनेर त बेच्नै थालेको छ, उसले त टिभी नै बनाएर होइन। जस्तो आजभोलि हामी आइएसपीबाट जुन सेटअप बक्स किनिरहेको छौँ त्यो सेटअप बक्समा युट्युब आउँछ, हामी दङ्ग पर्छौँ, तर खासमा त युट्युबको मार्केटिङ हो, किनकि युट्युबले हामीलाई बाध्यताले युट्युब हेर्न लगाएको हो। हामीले त टिभी हेर्नै छोड्यौँ, त्यो सेटअप बक्स जोड्छौँ, युट्युब आइहाल्छ त्यसमा, हामी टिभीको कार्यक्रम पनि त्यहीँ हेर्छौँ, किनकि 8 बजे कार्यक्रम आउँछ कि 10 बजे कार्यक्रम आउँछ हामी अब सोच्दैनौँ, हामीलाई त्यो सोच्नु फुर्सद पनि छैन।
यहाँले आफै पनि हाम्रो एल्गोरिदम हेरिदिँदै हुनुहुन्थ्यो नि, हाम्रो यात्री मिडियाको पनि त त्यो मोबाइलबाट मात्रै त सबैले हेर्नु हुँदो रहेछ नि त।
हेर्नुहुन्न,
तपाईँले हेर्दाखेरि त्यहाँ देखिएको थियो नि, अहिले 26% कि कति दर्शक त टेलिभिजन सेटबाट हेर्नु हुँदो रहेछ।
टेलिभिजन सेटबाट हेर्नुहुन्छ भनेको तपाईँले चाहिँ यहाँबाट पनि थाहा पाउनुहुन्छ कि टिभी हेर्ने युजर जो हुनुहुन्थ्यो हिजो जुन हाम्रो समय कुरेर टिभी हेर्नुहुन्थ्यो उहाँहरूले अब त्यो आफ्नो पाएक पर्ने समयमा टिभीमा हेर्न पाउनु भइरहेछ। यसको अर्थ आजभोलि त स्मार्ट टिभी भनेर आएको छ बजारमा, स्मार्ट टिभीमा युट्युब एप त पहिलेदेखि नै हुन्छ, भनेको हामीले बाध्यताले युट्युब हेर्नु पर्यो। अब मुभी हेर्ने कुरा गरौँ, जस्तो कि आजभोलि थिएटरमा किन हलमा मान्छे जाँदैन हेर्नलाई, हाम्रोमा बिजनेस घटिरहेछ, हाम्रो जस्तो देशमा अझ बढी बिजनेस घटिरहेछ। कारण के भन्दा नेटफ्लिक्स छ हामीसँग, अरू पनि त्यस्ता धेरै एपहरू छन् जसले चाहिँ तपाईँलाई सजिलैसँग मुभी देखाइदिन्छन्, सस्तोमा तपाईँले मुभी हेर्न पाइरहनु भएको छ। त्यसैले यो कुराले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्ट पनि चेन्ज भइरहेछ, हामीले प्रयोग गर्ने कुराहरू पनि सोच्नुपर्छ होला अब चाहिँ, किनकि इथिकल हुनुपर्छ होला हामी पनि, किनकि साधन कसरी प्रयोग गर्ने भन्ने कुराले असर गर्छ। तपाईँले एउटा बाइक किन्नुभयो, त्यो बाइक तपाईँले चलाउँदा कहिले एक्सिडेन्ट नभएको कुरा तपाईँको साथीले चलाउँदा एक्सिडेन्ट भएर आउन सक्छ, भनेको बाइकको त दोष होइन, त्यो चलाउनेको दोष हो। त्यसैले फेसबुक पनि आफैमा दोषी त होइन।
यसको सृजनशील प्रयोगको कुरा त हामीले अलिअलि गऱ्यौँ होइन, के नगर्ने सोसल मिडियामा, के नगर्ने र अब फेरि यसैबाट आर्जन गरेर जीविकोपार्जन गर्ने मात्रै होइन, गाडी घरदेखि लिएर परिवार चलाउने समेत गरिरहेछन् नि त।
यो चाहिँ एकदमै राम्रो कुरा। जस्तो हिजोको दिनमा हामीलाई इक्जाम्पल भन्छु, जस्तो कन्टेन्ट क्रिएटरको कुरा गर्ने, आजभोलि कन्टेन्ट क्रिएटर पनि एकदमै राम्रो हुनुपर्छ या भनौँ कुनै नयाँ ओरिजिनल कन्टेन्ट हुनुपर्छ भन्ने पनि छैन। तपाईँले यदि कुनै कुरालाई राम्रोसँग चाहिँ जस्तो स्टोरी टेलिङकै कुरा गर्न सक्नुहुन्छ, कुनै उपन्यासै पढ्न पनि सक्नुहुन्छ या कथै पनि भन्न सक्नुहुन्छ, त्यो गर्नुभयो भने पनि आजभोलि चाहिँ सोसियल मिडिया युज गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। जस्तो पैसा कसरी कमाउने भन्ने कुरामा चाहिँ नियमहरू बनाएको हुन्छ, हरेक अर्गनाइजेसनको आफ्नै नियम छ, हरेक कम्पनीको आफ्नै नियम छ, सोसियल मिडियाको हरेकको आफ्नो नियम छ, युट्युबको आफ्नो नियम छ, फेसबुकको आफ्नो नियम छ, इन्स्टाग्रामको आफ्नो नियम छ। कति ठाउँमा के गरेको हुन्छ भन्दाखेरि जेनरली भन्छु म, हरेक ठाउँमा चाहिँ कन्टेन्ट क्रिएटरलाई चाहिँ जहिले पनि प्रमोट नै गर्छ सोसियल मिडियाले, किनकि त्यो सोसियल मिडिया किन चल्यो भन्दाखेरि त्यही कन्टेन्ट क्रिएटरको कारणले। जति धेरै त्यहाँबाट कन्टेन्ट जेनेरेट भयो त्यति नै अडियन्स पनि जोडिने हो, भनेको त्यति नै सब्सक्राइबर हुने हो, त्यति नै युजर्सहरू त्यहाँ आउने हो। यसको अर्थ ओभरअल त्यसको डोमेन बढ्ने हो। जस्तो युट्युबको कुरा गरौँ, युट्युबमा किन त्यत्रो धेरै भ्यू जान्छ कुनै भिडियोमा या कुनै कन्टेन्टमा भन्दाखेरि चाहिँ त्यहाँ धेरै कन्टेन्ट क्रिएटर छन् र कन्टेन्ट सजिलैसँग अपलोड गर्न सकिन्छ। तपाईँले मोबाइलबाट खिचेको भिडियो पनि त्यसले सजिलैसँग एक्सेप्ट गर्छ, जुनसुकै टाइपको जुनसुकै साइजको फ्रेम पनि त्यसले लिन्छ र उसले आफैले त्यो कुन क्वालिटीको भिडियो छ भनेर रिकगनाइज गरिदिएर उसले आफैले त्यो क्वालिटीहरूलाई पनि टुक्रा गरेर अथवा भनौँ क्वालिटीमा कन्भर्ट गरिदिएर त्यो प्लेस गरिदिएको हुन्छ। एकदमै स्लो इन्टरनेट भएको ठाउँबाट पनि युट्युबको भिडियो हेर्न पाइयो, सबभन्दा कम ब्यान्डविथमा सबभन्दा कम क्वालिटीको भिडियो प्ले हुन्छ त्यहाँ। तपाईँले डिफ्रेन्ट भिडियोको बनाएर त्यहाँ अपलोड गर्नु पर्दैन, तपाईँले त आफ्नो एउटा भिडियो अपलोड गर्ने हो, त्यहाँ 10-15वटा टाइपको भिडियो आफै उसले तयार गरिदिन्छ, जसले गर्दा हाई स्पिड छ भने हाई एन्डकै भिडियो हेर्न पाउनुभयो तपाईँले हालेको जुन हाई क्वालिटीको छ। यदि लो क्वालिटीको इन्टरनेट छ तपाईँसँग भने तपाईँले लो क्वालिटीकै भिडियो हेर्न पाउनुभयो। यसको अर्थ कोही पनि वञ्चित भएन त्यो भिडियो अथवा त्यो कन्टेन्ट हेर्नबाट। र भिडियो हेर्दाखेरि अब पैसा कसरी आउँछ भन्ने कुरा धेरैवटा बिजनेस मोडल छ। बिजनेस मोडल एउटा जेनरल बिजनेस मोडल चाहिँ के हो भने जुन भिडियोमा एड प्लेसमेन्ट हुन्छ भनेको जस्तो युट्युबको कुरा गर्ने भए गुगल एड्स भन्छौँ, गुगलको एड्सको आफ्नै आफ्नै लजिक छ, उसले आफ्नै किसिमको रुल्सहरू बनाएको छ। र जति पनि विज्ञापनदाताहरू हुन्छन्, विज्ञापनदाताले जसरी हिजो टेलिभिजनमा विज्ञापन बजाउँथ्यौँ हामी, जसरी रेडियोमा विज्ञापन बजाउँथ्यौँ या पत्रिकामा विज्ञापन दिन्थ्यौँ, त्यसरी नै युट्युबलाई भनेको गुगललाई हामीले पैसा तिर्छौँ। म मेरो विज्ञापन यति दिन बजाइदिएँ, यति समय बजाइदिएँ, यतिवटा भिडियोमा प्लेस गरिदिएँ अथवा यतिवटा युजरसम्म पुर्याइदिएँ भनेर हामी उसलाई पैसा तिर्छौँ। उसले त्यो जुन भिडियो जस्तो कन्टेन्टको भिडियो छ त्यस्तै किसिमको एडभर्टिजमेन्ट उसले पर्सनलाइज गरेर त्यो एड प्लेस गरिदिन्छ। र त्यो एड जसले हेर्छ बाध्यताले हेर्नै पर्ने पनि छ, किनकि त्यो कति भिडियोहरूमा 3 सेकेन्ड मिनिमम हेर्नै पर्छ, कतिमा चाहिँ मल्टिपल वान बाई वान त्यहाँ एडभर्टिजमेन्ट पनि आइरहेको हुन्छ। त्यो भिडियोको कति भ्यू गएको छ अथवा भिडियो कति चर्चित छ, कन्टेन्ट कति चर्चित छ भन्ने आधारमा त्यो भिडियोमा एडभर्टिजमेन्ट प्लेसमेन्ट हुन्छ। अनि जस्तो किसिमको युजर्सहरू त्यहाँ अभाइलेबल भयो र रिजनल पनि हुन्छ यो कुरामा, भनेको तपाईँको भिडियो कुन रिजनको मान्छेले बढी हेर्छ र त्यो कुन रिजनको एडभर्टिजमेन्ट हो र त्यो टार्गेट ग्रुप को थियो, एडभर्टिजमेन्ट प्लेस गर्ने मान्छेले भने हुन्छ यो टार्गेट ग्रुप भयो भने म यति पैसा तिर्छु, यो टार्गेट ग्रुप भयो भने यति पैसा तिर्छु, अथवा यो कन्टेन्ट यसरी गयो भने म यति पैसा तिर्छु भन्ने उनीहरूको बिचमा नेगोसिएसन हुन्छ। त्यसको आधारमा त्यो पैसा जेनेरेट हुन्छ। यदि तपाईँले अमेरिकाको प्रोडक्टको एडभर्टिजमेन्ट गर्नुभएको छ र अमेरिकाबाट कसैले तपाईँको भिडियो हेर्छ भने त्यहाँ बढी पैसा उसले पाउँछ भने यदि त्यही प्रोडक्टको एडभर्टिजमेन्ट नेपालबाट हेऱ्यो भने कम पैसा मात्रै पाउँछ, किनकि नेपालको कन्ज्युमरले त्यो सामान किन्न सक्दैन। त्यसैले उनीहरूको आफ्नै अल्गोरिदम छ, त्यसको इम्प्लिमेन्टेसन छ। अर्को भनेको चाहिँ कन्टेन्ट क्रिएटरले चाहिँ अफलाइन एडभर्टिजमेन्टहरू पनि लिन पाउँछ, जसलाई हामी चाहिँ पेड प्रमोसन भन्छौँ त्यसको भाषामा। तपाईँले चाहिँ एडभर्टिजमेन्ट जुन भिडियोको अगाडि supported by, marketed by something त्यस्तो नामहरू आइरहेको छ भने बुझ्नु पऱ्यो, त्यो एडभर्टिजमेन्ट चाहिँ लोकल्ली प्लेस गरेको।
आफैले क्रिएटरले आफूले छैन,
युट्युबसँग कसैको सरोकार छैन त्यहाँ, युट्युबलाई त्यसको रेभेन्यू सेयर पनि गर्नु पर्दैन, त्यो पेड प्रमोसन चाहिँ आफैले गर्न पाइयो। र अर्को भनेको चाहिँ तपाईँको भिडियोमा भएका युजर्सहरूको जुन कमेन्ट हुन्छ, फिडब्याक हुन्छ, त्यो फिडब्याकबाट पनि पैसा दिन्छ युट्युबले। त्यो चाहिँ जब तपाईँको युजरको डोमेन ग्रो हुन्छ, त्यो चाहिँ कसरी पैसा दिन्छ भन्नुहुन्छ होला। युट्युबले त्यो युजरको जुन कमेन्टहरू हुन्छ त्यो सबै कमेन्टलाई कलेक्ट गरेर, अघि हामीले कुरा गरेको थियौँ नि गसिप्सहरूबाट हामी एनालाइज गर्छौँ भनेर, त्यो डेटालाई एनालाइज गर्नको लागि आजभोलि डेटा कलेक्सन गरिन्छ, जसलाई आजभोलि बिग डेटा भनिन्छ। डिफ्रेन्ट टाइपको डेटा कलेक्सन हुन्छ, त्यहाँ कुनै फर्मेट हुँदैन। त्यो डेटालाई कलेक्ट गरेर त्यसको सम्बन्धित जो अर्गनाइजेसन हो, थर्ड पार्टी भन्छौँ आजभोलि हामी, त्यो थर्ड पार्टीलाई बेच्छ उसले, त्यो कमेन्ट पनि बेच्छ, जसको आधारमा कुन मान्छेले के कमेन्ट गरिरहेछ, त्यो मान्छेलाई कहिले के चाहिन्छ भन्ने कुराको एनालाइसिस उनीहरूले गरेर त्यहाँबाट रिजल्ट निकाल्छ। अनि कुन मान्छेलाई पर्सनल एड देखाउने, जस्तो मोबाइलहरूमा याद गर्नुभयो होला, त्यही भिडियो हेर्दा तपाईँकोमा एउटा एड आउँछ, त्यही भिडियो हेर्दा अर्को मान्छेकोमा अर्कै एड आउँछ। किन त्यस्तो आउँछ भने तपाईँको प्रिफरेन्स के हो त्यो कुरा उनीहरूले डिजिटल प्रेजेन्सबाट पत्ता लगाएको, त्यो अनलाइन बिहेभियरबाट जुन कुरा पत्ता लगाएको छ त्यसकै आधारमा तपाईँलाई भिडियो प्लेस गर्ने हो।
भिडियो मात्रै विज्ञापन मात्रै होइन, सबै सामग्री नि त्यसको एल्गोरिदमका कारणले गर्दाखेरि तपाईँको अभिरुचि के छ, तपाईँको विगत के छ, तपाईँले के के कुरा हेर्नुहुन्छ, के केमा क्लिक गर्नुहुन्छ, रिकमेन्डेसन पनि त्यही त्यही आउने त हो।
अब यसमा यो ट्र्याक डाउन गर्ने पनि आजभोलि त वेबसाइटमै जानुभयो भने अचम्म लाग्छ होला तपाईँहरूलाई, गुगलमै तपाईँले सर्च गर्दा पनि, गुगलमै सर्च गर्दा सर्च बक्समा तपाईँले केही कुरा टाइप गर्नुभयो भने पनि तपाईँकै कम्प्युटरबाट पनि धेरै डेटा गुगलले लिएर जान्छ, तपाईँलाई थाहा पनि हुँदैन त्यो, किनकि त्यो युआरएलमा त देखिन्छ तर हामीलाई त लेम्यानलाई त्यो कुरा थाहा हुँदैन, इन्फर्मेसन गइरहेको हुन्छ तपाईँको कुन मोडलको डिभाइस हो, तपाईँ कुन रिजनबाट त्यो इन्टरनेट एक्सेस गरिरहनु भएको छ, अनि त्यो डेटा चाहिँ उसले त्यसरी नै ब्रोकरहरू, इन्फर्मेसन ब्रोकर भन्छन् आजभोलि एडभर्टिजमेन्टको लागि चाहिँ, ती इन्फर्मेसन ब्रोकरहरूले त्यो डेटा किन्छन् अनि तिनीहरूले जसलाई त्यो आवश्यक हुन्छ त्यसलाई बेच्छन्, त्योबाट धेरै पैसा उनीहरूले कमाउँछन्। र यसबाट पनि हामीलाई युट्युबले, फेसबुकले या अरू जति पनि सोसल मिडिया छन्, लिङ्कडिनहरूले पैसा दिन्छ।
सोसल मिडियामै बढी केन्द्रित जस्तो भयो। अब यस पछाडि हामी सूचना प्रविधिको चाहिँ विशेष गरी व्यापारमा, औषधि अथवा अस्पतालहरूमा, त्यस पछाडि शिक्षामा, अटोमोबिल्सदेखि लिएर त्यसको त्यस पछाडि उड्डयनको क्षेत्रमा, त्यस पछाडि पारवनको क्षेत्रमा, यी समग्र क्षेत्रमा सूचना प्रविधिले कुन स्तरको सहजता ल्याएको छ?
हामीले 10 वर्ष अगाडि कुरा गर्दाखेरि चाहिँ हामीसँग केही केही कुराहरू जो लाइमलाइटमा आएका थिएनन् त्यसको बारेमा थोरै कुरा गरौँ, त्यो तपाईँले भनेको कुरामा जोडिन्छ। जस्तो कि सेन्सिङ डिभाइसेसहरू, सेन्सर्स भन्छौँ आजभोलि, जसले चाहिँ आजभोलि आइओटी भन्ने एउटा नाम पाएको छ, इन्टरनेट अफ थिङ्स। तपाईँले हरेक सामान किन्दा आजभोलि चाहिँ हरेक इलेक्ट्रोनिक सामान किन्दा या भनौँ जुनसुकै ग्याजेट किन्नुहोस् त्यसमा सेन्सर्सहरू हुन्छ। जस्तो कि यहाँ अहिले जुन क्यामेरा युज भइरहेको छ त्यो क्यामेरामा पनि सेन्सर छ, हामीले जुन मोबाइल फोन युज गरिरहेको छ त्यसमा पनि सेन्सर छ। तपाईँले कुनै आजभोलि त कुनै एउटा रिटेल स्टोरमा जानुभयो भने पनि त्यहाँ सेन्सर्सहरू भेट्नुहुन्छ। जस्तो कि अमेरिकामा एउटा कस्तो प्र्याक्टिस भइरहेछ भने अहिले अनलाइन सपिङले गर्दाखेरि चाहिँ यो जुन हाम्रो मोटार बिजनेसहरू चाहिँ जहाँ हराउँछ भन्ने जुन कन्सेप्ट छ त्यो कुरा चाहिँ होइन भन्ने कुराको पुष्टि हुन थालेको छ अहिले। अमेरिकामा वालमार्टले यस्ता धेरै छन्, स्टप एन्ड सप भन्ने अमेरिकामा त्यस्ता चेनहरू छन् तिनीहरूको। अनि त्यो रिटेल बिजनेसमा सबभन्दा नम्बर 1 वालमार्ट छ, अहिले पनि वालमार्ट नै छ। र तिनीहरूले के गरिरहेछ भन्दाखेरि चाहिँ युजर जो रिटेल स्टोरमा आउँछ त्यसलाई चाहिँ अनलाइनको पनि एउटा एक्सपिरियन्स होस् भन्नलाई स्टोरमा छिर्ने बेलामा त्यो लोकल स्टोर जुन छ त्यो लोकल स्टोरको उसले एप यदि इन्स्टल गरेको छ आफ्नो मोबाइलमा भने उसले त्यो मोबाइल युज गरेर आफ्नो आइडी भनेको आफ्नो अथेन्टिकेसन गर्न सक्ने भयो, को मान्छे भित्र छिर्यो स्टोरमा भनेर। स्टोरमा छिरेपछि कुनै सेल्फमा, जस्तो हामी भाटभटेनी गएको होला, बिगमार्ट गएको होला, अथवा हामीले जति पनि स्टोरहरूमा गएको छौँ त्यहाँ सेल्फहरूमा सामान अर्गनाइज गरेर राखेको हुन्छ। अनि हामीले त अहिले फिजिकल्ली जाँदाखेरि त कुन सामानको डेट कहिले कहिले होइन त्यो के अरे म्यानुफ्याक्चर भएको, कहिले एक्सपायर हुने, त्यसको प्राइस कति, त्यहाँ हेर्नुपर्ने हुन्छ। तर त्यो वालमार्टहरूले के गरिरहेछ भन्दाखेरि चाहिँ तपाईँ छिरेपछि तपाईँको मोबाइल फोनमा तपाईँले चाहिँ त्यो आइडेन्टिफिकेसन दिइसकेपछि तपाईँ गएर यदि प्रोडक्टको छेउमा सेल्फ छेउमा जानुभयो भने उनीहरूले सेल्फ कसरी मेन्टेन गरेको छ भने त्यहाँनिर एउटा एलइडी डिस्प्ले पनि राखेको छ, त्यहाँ डिफ्रेन्ट सेन्सिङ डिभाइसेसहरू छ। सबभन्दा नजिकमा आएको थाहा पाउनले प्रोक्सिमिटी सेन्सर भन्छौँ जुन हाम्रो मोबाइलमा पनि हुन्छ, त्यो सेन्सर युज गरेर मान्छे कुन चाहिँ सेल्फको नजिक गयो, सेल्फ नजिक गएपछि यसले यो सामान किन्न आँट्यो अथवा हेर्न आँट्यो भन्ने थाहा पाएर त्यो डिस्प्लेमा त्यो प्रोडक्टको इन्फर्मेसन देखाइन्छ। तपाईँले हेर्नै परेन, त्यो डिस्प्लेमै देखिन्छ, त्यहीँ सँगै भएको डिस्प्लेमा तपाईँले त्यो डिस्प्ले हेरे पुग्यो। यदि तपाईँलाई त्यसको म्यानुफ्याक्चरिङ डेट, तपाईँलाई त्यसको प्राइस, तपाईँको त्यसको अरू कुराहरू इन्ग्रेडियन्ट्सहरू तपाईँलाई मन पऱ्यो भने तपाईँ अझै नजिक जानुहुन्छ त्यो पिकअप गर्नलाई। त्यो गएपछि उसले त्यसमा डिस्काउन्ट छ कि छैन, यस्तै यो प्रोडक्टसँगै मिल्ने अर्को प्रोडक्टमा केही डिस्काउन्ट छ कि, त्यसपछि अर्को त्यसको अप्सन त्यो एलइडी डिस्प्लेमा देखाउँछ। यसको अर्थ तपाईँले जुन प्रोडक्ट किन्न आँट्दै हुन्छ तपाईँलाई 8-10 वटा एउटै टाइपको, जस्तो बिस्कुट किन्न जाँदै हुन्छ नि, बिस्कुट 8-10 वटा छ भने कुन कम्पनीको बिस्कुट किन्ने भन्नेको चोइस तिमीलाई तपाईँलाई सहिलो हुने भयो त्यहाँनिर। त्यसैले त्यो डिस्प्ले युज गरेर तपाईँले चाहिँ रियल लाइफमा पनि अनलाइन एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अघि हामीले जुन कुराहरू थियौँ अगुमेन्टेड रियालिटीको कन्सेप्ट, त्यो एआईको कन्सेप्ट, यो सबै कुरा यसमा इम्प्लिमेन्टेड छ। यसको अर्थ तिनीहरूले त्यो कुरा प्रयोग गरिरहेछन् र उनीहरूको वेयर हाउसिङमा, उनीहरूको इन्भेन्ट्रीमा रोबोटको प्रयोग गरिरहेछन्। भन्न खोजा हाम्रो एआई प्रयोग भइरहेछ। यसको अर्थ एआई त कुनै पनि फिल्डबाट पनि अछुतो रहेन। अघि हामी फेसबुकको कुरा गऱ्यौँ, त्यहाँ पनि अहिले एआई छ। तपाईँले एउटा फोटो अपलोड गर्नुभयो भने त्यो फोटो कसको हो उसले ट्याग गर्ने सुविधा अभाइलेबल गरिदिन्छ। तपाईँले कन्सेन्ट दिनुभयो भने उसले ट्याग गर्छ। अलि अगाडि त कन्सेन्ट नदिँदा पनि ट्याग गरिदिन्थ्यो होइन, त्यसको एउटा उसले फाइन पनि तिरेको छ अमेरिकामा 2021मा लार्ज अमाउन्टमा, बिलियनमा उसले फाइन तिरेको छ त्यो गरेको कारणले। भन्न खोजा हामीले एआई युज गरेर आजभोलि बिजनेसमा त्यसरी ट्रान्ज्याक्सन भइरहेछ। अब ब्याङ्किङको कुरा गरौँ थोरै। ब्याङ्किङमा यस्ता ब्याङ्कहरू आउन थालेका छन्, जस्तो कि युरोपमा एउटा ब्याङ्क खुलेको छ जसको नाम N26 भन्ने छ, नाम सुन्दै अचम्म लाग्छ हामीलाई। त्यो ब्याङ्कको ब्रान्चै छैन कहीँ पनि र त्यो ब्याङ्कको फिजिकल कुनै आउटलेट पनि छैन।
अफिस नै छैन,
र त्यसको चाहिँ अहिले हामीले युजर्स हेर्ने हो भने उसँग 8 मिलियन कस्टमर छ र उसले 24वटा युरोपियन कन्ट्रीमा उसले आफ्नो मार्केटिङ गरिरहेछ, भनेको उसले बिजनेस गरिरहेछ र उसले अझ ब्राजिलमा पनि त्यसलाई एक्सपान्ड गरिरहेछ। भन्न खोजे ब्राजिलको एउटा कस्टमरले युरोपियन ब्याङ्कमा उसले ट्रान्ज्याक्सन गर्न सक्छ, उसले आफ्नो लोकल स्टोरमा गएर उसले पेमेन्ट गर्न सक्छ, किनकि इलेक्ट्रोनिक च्यानल युज गरेर उसले पेमेन्ट गर्न सक्छ। र अझ उसले के पनि गर्दैछ भने एटिएम टर्मिनलबाट तपाईँ पैसा झिक्न चाहनुहुन्छ भने आज उसले एटिएम टर्मिनल पनि त्यो सुविधा दिन्छ। तपाईँको मोबाइल फोनबाट तपाईँले ट्याप एन्ड पे गर्ने जुन कन्सेप्ट अभाइलेबल छ एनएफसी युज गरेर या वाइफाई युज गरेर, त्यो सुविधाबाट तपाईँले पैसा एटिएमबाट पनि झिक्न सक्नुहुन्छ। त्यो सुविधा पनि अभाइलेबल गराएको छ। भनेको यो कुरा चाहिँ बिजनेसमा चाहिएन मोबाइल फोनको भरमा।
एटिएम कार्ड पनि चाहिएन,
मोबाइल फोनकै भरमा हामी नेपालमा पनि गर्न सक्छौँ अहिले, तर ब्रान्चलेस ब्याङ्क चाहिँ हाम्रोमा छैन, अहिले पनि छैन। भनेको ब्याङ्किङलाई पनि त्यसरी सोच्न थालियो त्यहाँ होइन, सेक्युरिटीको कुरा त त्यसमा आइ नै हाल्छ र त्यो कसरी सेक्युर गर्ने भन्ने कुरामा पनि त्यहाँ काम गरेको देखिन्छ। र अर्को कुरा गर्ने हो भने जस्तो कि आजभोलि तपाईँलाई चाहिँ मेडिकलमा जाउँ, मेडिकल डायग्नोसिसको कुरा गरौँ। डक्टरहरूलाई धेरै सहयोग पुगेको छ एआईको प्रयोग गरेर अथवा टेक्नोलोजीको एडभान्समेन्टले भनौँ, एआई मात्रै भन्न चाहन्न, धेरै कुराहरू त्यहाँ इन्भल्भ हुन्छ। जस्तो कि रेडियो इमेजेसहरू हामी जस्तो एमआरआई इमेज हुन्छ होइन, अब सिम्पल इमेजको कुरा गर्ने भए एउटा एक्सरे इमेज हुन्छ। पहिले पहिले त हामीले एक्सरे हेर्दा पनि कहाँ के भयो होइन भन्ने कुरा, बोनको क्र्याक पत्ता लगाउनलाई एक्सरे हेर्न पनि गाह्रो हुन्थ्यो, अब लेम्यानले त बुझ्न पनि गाह्रो हुन्थ्यो। तर आजभोलि चाहिँ त्यस्ता एपहरू बन्न थालेका छन्, त्यस्ता एपहरू अभाइलेबल छन्, त्यसमा धेरै रिसर्चहरू हुन थालेको छ। त्यसमा चाहिँ तपाईँले यदि त्यो आफूले त्यो तपाईँले एक्सरेको इमेज या त्यो एमआरआईको इमेज तपाईँसँग प्राप्त भयो र तपाईँले यदि त्यसको स्क्यान कपी चाहिँ त्यो एपमा तपाईँले अपलोड गर्नुभयो भने उसले तपाईँलाई यस्तो भएको छ भन्ने एन्सर दिन्छ। भनेको डक्टरको सहयोग बिना नै तपाईँ त्यसको थाहा पाउनुहुन्छ कि के भयो। एमआरआई इमेजबाट तपाईँले ब्रेनमा अथवा भनौँ एमआरआई जेको लागि गर्दैछौँ, किडनीको अथवा भनौँ कुनै अर्ग्यानको, त्यो अर्ग्यानमा के समस्या छ अथवा समस्या छैन त्यो पनि भनिदिन्छ आजभोलि एपहरूले। भनेको त्यस्ता एपहरू बन्न थालेका छन्, त्यसमा धेरै रिसर्चहरू पनि भइरहेछन्। भनेको मेडिकल डायग्नोसिसमा पनि सहिलो भयो। त्यसैले अब एजुकेसनमा त भन्नै परेन, किनकि एजुकेसनमा हामीले अलिकति हाम्रो देशमा चाहिँ अलिकति ल्याकिङ छ यो कुरामा, किनकि हामी कन्टेन्ट क्रिएट गरिरहेको छैनौँ, हामी चाहिँ मात्र प्रविधि मात्रै प्रयोग गरिरहेछौँ, जस्तो कि प्रोजेक्टर युज गर्छौँ, तर प्रोजेक्टरमा देखाउने कन्टेन्ट चाहिँ हामीसँग आउटडेटेड छ, भनेको टेक्स्ट मात्रै छ। हामीले त्यसमा कुनै एनिमेटेड या भनौँ कुनै किसिमको एआई युज गरेको कन्टेन्टहरू अभाइल गर्न सकेका छैनौँ, भनेको हाम्रोमा त्यसमा लगानी छैन। तर त्यो कुरा बाहिर भइरहेछ। भनेको धेरै युनिभर्सिटीहरूले तपाईँको कन्टेन्ट क्रिएटर नै राखेर तपाईँले प्रोफेसरले जे पढाउनुहुन्छ त्यो कन्टेन्टको भिजुअलाइजेसन, जस्तो कि तपाईँहरूले टेलिभिजनहरूमा देखाउनुहुन्छ, तपाईँहरूले भिडियोमा देखाउनुहुन्छ नि,
एउटा अलिअलि अभ्यास त नेपालमा पनि my second टिचरले सुलभ बुढाथोकीजीहरूले गर्न थाल्नु भएको छ।
त्यो चाहिँ छुट्टै एप्लिकेसन भयो। मैले चाहिँ युनिभर्सिटीकै कुरा गरेको, कलेजकै कुरा गरेको, स्कुलकै कुरा गरेको। स्कुलमा पढाउने टिचरले क्लासमा गएर डेलिभरी दिँदाखेरि प्रोजेक्टरमा जे देखाउनुहुन्छ त्यो चाहिँ मात्र टेक्स्ट हुन्छ क्या, एउटा फोटो मात्रै हुन्छ, त्यसमा एनिमेटेड कुनै कुनै किसिमको कन्टेन्ट अभाइलेबल छैन मात्रै भन्न खोजा हो। भनेको त्यसमा हामीले काम गर्न बाँकी होला, त्यो गर्नुपर्छ, किनकि कन्टेन्ट भयो भने मात्रै एजुकेसनमा टेक्नोलोजीको प्रयोग भयो भन्न सक्छौँ। अहिले त हामी एजुकेसनमा टेक्नोलोजी प्रयोग गरेको छौँ भनेर मार्केटिङ गर्छौँ, तर त्यहाँ मात्र प्रोजेक्टर राखेको हुन्छ, त्यसले हामीलाई फाइदा गर्दैन।
सूचना प्रविधिको हाम्रामा चाहिँ पढाइ कस्तो छ? अहिले त अब बाहिर सबैभन्दा ठुलो यदि केहीको सम्भावना छ भने त्यसको छ होइन, हामी कहाँ चाहिँ पढाइको अवस्था के छ र कमजोरी के छन्?
म पनि त्यही फिल्डको भएको कारणले गर्दा मैले चाहिँ यो बारेमा भन्नुपर्दा हामी अहिले जे पढाइरहेछौँ, जे गरिरहेछौँ त्यो हाम्रो वर्ल्ड स्ट्यान्डर्डकै छ। हामीले हाम्रो पढाइमा कुनै कमजोरी छैन, कमजोरी चाहिँ हामी केही पनि देख्दैनौँ। कमजोरी भएको भए त हाम्रा ग्रेजुएट्सहरू विदेशमा गएर किन उनीहरूकै लेभलको अथवा उनीहरूभन्दा माथि सुपिरियर भएर काम गरिरहेछन्, किनकि उनीहरूले रिकगनाइज गरिरहेछन्। यसको अर्थ हाम्रो यहाँको टिचिङ लर्निङ अथवा टेक्नोलोजीमा त्यो इन्भाइरोमेन्ट इन्फ्रास्ट्रक्चरमा हाम्रो लगानी भएकै कारणले गर्दाखेरि उनीहरूले त्यहाँनिर त्यो काम गर्न सकेका होला। त्यसैले हाम्रो लेभल चाहिँ राम्रै छ। तर हाम्रोमा के चाहिँ समस्या छ भने, ल्याकिङ के छ भने मैले देखेको मेरो अनुभवमा हामीले रिसर्चको लागि फन्डिङ चाहिँ हाम्रोमा एकदमै कम छ। भन्न खोजा हरेक इन्स्टिट्युसनले जुन रिसर्चको लागि लगानी गर्नुपर्छ, एउटा रिसर्च विङ राख्नुपर्छ हरेक इन्स्टिट्युसनले, त्यो सानो होस् या ठुलो होस्, युनिभर्सिटी नै हुनु परेन, एउटा कलेज या भनौँ कुनै क्याम्पस, त्यसले आफ्नो एउटा रिसर्च एन्ड डेभलपमेन्ट भनेर एउटा छुट्टै डिपार्टमेन्ट राख्नुपर्छ या सेल राख्नुपर्छ। कसै कसैले नामको लागि राखेका छन्, जस्तो कि आजभोलि युजिसीले ग्रान्ट दिन्छ भनेर पनि आरएनडी भनेर नाम राख्ने चलन छ, तर त्यो अपरेसन लेभलमा छैन, भनेको त्यसमा काम गरेको देखिँदैन। यदि तपाईँले आरएनडीमा लगानी गर्नुभयो र इन्फ्रास्ट्रक्चर दिनुभयो भने ती जति पनि हाम्रा ग्रेजुएट्सहरू छन् जो विदेश गएर काम गरिरहेछन् तिनीहरू विदेश जानु जरुरी हुन्छ जस्तो मलाई लाग्दैन।
एउटा चाहिँ अब जस्तो धेरै मान्छेलाई थाहा नभएको मैले यदा कदा भन्ने गरेको छु, नेपालमै बसेर पनि आइटीमा तपाईँको कमाइकै दृष्टिकोणले भन्ने हो भने महिनाको 2 करोड कमाउने पनि रहेछन् के आइटीबाट। त्यो विषयलाई चाहिँ हामीले सरकारले, राज्यले अथवा उसले किन अङ्गीकार गर्न नसकेको? किनभने तपाईँ अमेरिका नै जानुपर्ने, सिलिकन भ्यालीमै जानुपर्ने भएन नि त, नेपालमै बसेर आमाले पकाएको भात खाएर यहीँ बसेर संसारको एक्सपोजर लिन पाउनुभयो नि त।
हो, त्यो राम्रो कुरा हो। यहाँनिर आइटीको त्यही फाइदा देख्छु, म पनि फाइदा देख्छु। जस्तो हामीलाई, म त अझ के भन्ने गर्छु भने यो कुरामा तपाईँ काठमाडौँमा पनि बस्नु पर्दैन, किनकि आजभोलि त इन्टरनेट हेर्नुहुन्छ भने हाम्रो देशको कुना कुनामा इन्टरनेट पुगिसकेको छ क्या। किनकि युजर्सको डेटा मैले हेर्दै थिएँ, हाम्रो चाहिँ इन्टरनेसनल टेलिकम्युनिकेसन जुन छ उसले नै दिएको डेटा अनुसार के भन्छ भने हाम्रो देशमा 4G users नै 2 करोडको हाराहारीभन्दा माथि छ 4G users. आइएसपीको कुरा गर्नुहुन्छ भने आइएसपी जसले घरमा चाहिँ आइएसपीबाट इन्टरनेट ल्याएको छ त्यो चाहिँ 27 लाखभन्दा बढी छ भन्छ, इन्टरनेसनल अर्गनाइजेसनले नै आइडेन्टिफाई गराएको छ। भनेपछि यो डेटामा तलमाथि होला, तर यसको अर्थ हाम्रो देशमा लगभग लगभग के भनिन्छ भन्दाखेरि चाहिँ हरेक प्रोभिन्समा इन्टरनेट पुगेको छ र पश्चिमको केही केही जिल्लामा एकदमै कम देखेँ मैले, अस्ति एनटिसीको एनटिएको डेटा हेर्दै थिएँ, त्यो कम देखेँ, तर सबैतिर पुगेको छ। यसको अर्थ तपाईँ दूरदराजमै बसेर पनि अघि तपाईँले भने अमेरिकाको प्रोजेक्टमा काम गर्न सक्नुहुन्छ, किनकि हामीसँग त्यो ब्यान्डविथ अभाइलेबल छ। 4Gको ब्यान्डविथ, मलाई त एनटिसीको ब्यान्डविथको कुरा गर्ने हो भने यो काठमाडौँ भ्यालीभन्दा काठमाडौँ भ्याली बाहिर राम्रो छ, किनकि त्यहाँ युजर थोरै छ, युजर थोरै भएपछि ब्यान्डविथ बढी हामीले पाउँछौँ होइन, सेयर्ड ब्यान्डविथ हो। त्यसैले तपाईँले चाहिँ काम गर्नलाई जहाँ बसेर नेपालको जुनसुकै कुनामा बसेर पनि इन्टरनेट छ भने पाउनुभयो, एउटा ल्यापटप र तपाईँसँग यदि इन्टरनेट छ भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ, किनकि अहिले काम गर्ने जेनरली विश्वभरि जहाँ पनि आजभोलि वर्क फ्रम होम हो भने चाहिँ कोभिडको पेन्डेमिक पछि के भइरहेछ भने बाहिर पनि तपाईँले काम गर्ने इम्प्लोइहरूले चाहिँ हप्तामा एक दिन या दुई दिन मात्रै अफिस एटेन्ड गर्छ, अरू दिन घरमै बसेर काम गर्छ।
त्यसरी पनि सम्भव रहेछ भन्ने भएपछि त किन खर्च बढाउने, किन
सम्भव भइरहेछ, किनकि त्यो अफिसको लाइटिङ हिटिङमा कति धेरै खर्च भइरहेको थियो। यदि इम्प्लोइ नै अफिस आउँदैन भने त लाइटिङ हिटिङमा खर्च भएन। त्यो कम्प्युटरको जुन पावर आफ्नो अर्गनाइजेसनले तिर्नु परिरहेको थियो, मान्छेले इन्डिभिजुअल घरमा बसेर आफ्नो ल्यापटप चलाउँछ भने चाहिँ उसले आफ्नो घरमा तिर्छ, त्यो त त्यो खर्च पनि बच्यो।
उसले ट्रान्सपोर्टेसनकोदेखि लिएर अरू कुराहरू खाना खाजा सबै बच्यो नि।
त्यसमा हामी ट्रान्ज्याक्सन कस्ट घट्यो भन्छौँ, अझ इकोनोमिक्सको थ्योरीमा भन्ने हो भने होइन, ट्रान्जेक्सन जुन कस्ट हुन्छ त्यो समयको कुरा आउँछ, ऊर्जाको कुरा आउँछ, त्यो सबै घट्यो। यसको अर्थ त्यहाँ फाइदा देखियो। त्यसैले आजभोलि त्यो कन्सेप्ट त्यहाँ पनि छ। अब हाम्रोमा चाहिँ अलिकति अब यो म आइटीको मान्छे भएको भएर सामाजिक कारण हो कि जस्तो लाग्छ, किन विदेश जान्छ मान्छे, किन बाहिर गएर काम गर्न रुचाउँछ भन्दाखेरि चाहिँ हाम्रोमा एउटा यो अहिले सो अफ गर्ने इन्भाइरोमेन्ट छ। कोही मान्छे नेपालमा बसेर काम गरिरहेछ भन्ने कुरालाई रिकगनाइज नगरेर यदि त्यही मान्छे विदेशमा छ भने चाहिँ अहो त्यो मान्छे त्यो कम्पनीमा काम गर्छ भनेर रिकगनाइज गरिदिने, त्यही कम्पनीमा नेपालमै बसेर काम गरे पनि त्यस्तो समस्याहरू देख्छु। जस्तो मेरो एउटा विद्यार्थीको इक्जाम्पल दिन्छु, उसले के गरिरहेको थियो भने नेपालमै बसेर यो युएसको मिलिट्रीको लागि जुन एपहरू उनीहरूले प्रयोग गर्छ त्यसको मोड्युल्सहरूमा काम गरिरहेको थियो। धेरै देशमा, जस्तो कि अफ्रिकन कन्ट्रीहरूको कति राडार इमेजहरूमा काम गरिरहेको थियो। यो जिपिएस सेटेलाइटले जुन क्यामेराले जुन क्याप्चर गर्छ picture down to the earth होइन, अर्थमा मान्छेको घडीमा, मान्छेको हातमा लगाएको घडीमा कति बज्यो भन्ने सम्मको प्रोजेक्ट उसले गरिरहेको थियो, नेपालमै बसेर गरिरहेको थियो। तर उसले पनि केही समयपछि नेपाल छोडेर ऊ अहिले स्कटल्यान्डमा छ। भन्न खोजा कति कुराहरू चाहिँ सामाजिक कारण पनि हो, सामाजिक कारणै हो जस्तो लाग्छ।
त्यो आर्थिक भन्दा पनि सामाजिक कारण
उसले नेपालमै बस्दाखेरि त उसको धेरै सेभिङ थियो, तर एउटा कारण चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नेपालमा यदि हामी यो इन्भाइरोमेन्टमा बसेर काम गरिरहेछौँ भने ऊ बाहिर निस्किँदाखेरि ऊ त्यहाँको इन्भाइरोमेन्टमा काम गरिरहेछ, तर ऊ यहाँ हामी बाँच्दा चाहिँ यहाँको इन्भाइरोमेन्टमा बाँचिरहेछ। उसले त्यो बिचमा जुन भेरिएसन देख्छ त्यसले समस्या क्रिएट गर्छ कि जस्तो लाग्छ। त्यसैले हामीले पनि हाम्रो इन्फ्रास्ट्रक्चरमा अलिकति सोच्नुपर्छ कि जस्तो लाग्छ यो कुरामा चाहिँ।
एउटा त्यो भयो। अनि अर्को चाहिँ बाबुआमा अरू अरूले त्यहाँ त तपाईँको थेम्स नदीको किनारमा बसेर फोटो हालेको होइन, अस्ट्रेलियाको ओपेरा हाउसको, यता तपाईँको स्ट्याचु अफ लिबर्टीमा फोटो हालिरह देखेपछि त होइन त्यहाँ यथार्थ के हो त्यतापट्टि हेर्दैन नि त। अनि उसलाई पनि त्यो लस एन्जल्सको त्यो झकी झकाउ त्यो मोहले तान्छ नि त।
त्यो पनि होला, किनकि हाम्रोमा मैले अघि भने सामाजिक कारण, फल्नाको छोरो विदेश गयो तेरो जान सकेन, तेरो चाहिँ इन्कम्पिटेन्ट हो कि भन्ने खालको प्रश्न आउँछ समाजमा पनि। अनि यदि विदेश जाँदाखेरि चाहिँ योभन्दा अझ राम्रो हुन्छ कि भन्ने खालको, किनकि हाम्रोमा त्यही खालको भाष्य निर्माण भएको छ, विदेशमा बस्नेहरूले त्यही अनुसारको पोस्टहरू गरेका छन्, अनि हामीले त्यही हेर्छौँ, हामीले उनीहरूले त्यहाँ के काम गरे भन्ने कहिल्यै हेर्दैनौँ, जसले गर्दाखेरि चाहिँ उसलाई पनि त्यस्तो लाग्छ भनेको जसलाई बाहिर जान मन लागिरहेछ, त्यहीँनिर सिफ्ट हुन मन लागिरहेछ, उसको कारण चाहिँ मनोवैज्ञानिक हो जस्तो।
अब आइटीको विषयमा हामीले छुट्याएका हुन त अब एउटै बसाइमा एक घन्टामा धेरै कुरा के समेटिन्छ र हामीले थाहा पाउनुपर्ने अरू थप के छ संक्षेप?
जस्तो कि अघि मैले आइओटीको कुरा गर्दै थिएँ, बिचमा ब्रेक भयो, कतै गएँ जस्तो लाग्यो मलाई। आइओटी इन्टरनेट अफ थिङ्स भन्छौँ। जस्तो तपाईँले चाहिँ अहिले एकदमै ट्रेन्डमा हेर्ने हो भने चाहिँ जस्तो तपाईँले गाडी कुदाउनुहुन्छ भने तपाईँको गाडीमा आइओटी अभाइलेबल छ। तपाईँ यदि एसी तपाईँको चाहिँ घरबाट हिँड्ने बेलामा चाहिँ यदि तपाईँ एकदमै जाडोमा हुनुहुन्छ, जस्तो हाम्रो देशमा त्यति धेरै इन्भाइरोमेन्टमा त्यत्रो समस्या नहोला, हाम्रो नेचुरल इन्भाइरोमेन्ट नै राम्रो छ, तर विदेशमा चाहिँ बाहिर हिउँ परिरहेको हुन्छ, भित्र हामी वार्ममा बसिरहेको हुन्छौँ, तातोमा बसिरहेको हुन्छौँ, गाडीभित्र त चिसो हुन्छ अभियसली। त्यसैले बाहिर निस्किनुभन्दा अगाडि, गाडीमा चढ्नुभन्दा अगाडि गाडी चाहिँ मेरो यो टेम्परेचरको होस् भन्न चाहन्छौँ भने हामी भित्रैबाट हाम्रो मोबाइल फोन या कुनै अर्को डिभाइस युज गरेर हामी त्यो गाडीको एसी अन गर्न सक्छौँ भनेको त्यो आइओटीले हामीलाई सम्भव गरेको छ। तपाईँले घरमा वासिङ मेसिन युज गर्नुहुन्छ भने आजभोलि वासिङ मेसिनमा नै आइओटी इम्प्लिमेन्टेसन छ भने इन्टरनेट अफ थिङ्स भन्छौँ त्यसलाई, त्यहाँ सेन्सर हुन्छ, वाइफाईमा जडित भएको छ तपाईँको यदि त्यो वासिङ मेसिन भने तपाईँ घरबाट बाहिर निस्केपछि वासिङ मेसिन तपाईँले पावर अफ गर्न बिर्सिनु भयो भने पावर अफ गर्न सक्नुहुन्छ।
यदि वासिङ मेसिन तपाईँ घर आउँदै हुनुहुन्छ, 2 घन्टामा घर पुग्नुहुन्छ, तपाईँको त्यहाँ लुगा बिहान हालेर जानुभएको छ, अब तपाईँलाई धुनु छ भने 2 घन्टामा, किनकि बिहान कति बेला फर्किन्छु थाहा छैन, बिहानै लुगा त्यहाँ हालेर निस्किँदाखेरि चाहिँ भित्रै नरहोस् लुगा भन्नु चाहनुहुन्छ भने फर्किने बेला 2 घन्टा अगाडि त्यहाँ अन गरेर तपाईँ आउँदाखेरि ठिक्क लुगा धोइसके आउन सक्छ। अथवा भनौँ तपाईँसँग आजभोलि त्यस्ता कुकिङका पनि त्यस्ता इक्विपमेन्ट्सहरू छन्, डिभाइसेस छन्, जसलाई तपाईँले चाहिँ बाहिरैबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। ढोका बन्द गर्न बिर्सिनुभयो बाहिर निस्किँदा भने तपाईँ लक गर्न सक्नुहुन्छ। अथवा तपाईँको घरमा चाहिँ लाइटिङ सिस्टम तपाईँले अन गरेर हिँड्नुभयो, बन्द गर्न सक्नुहुन्छ। यी कुराहरू आजभोलि अभाइलेबल छ र यसमा धेरै कामहरू भइरहेछ। र तपाईँले अर्को कुरा चाहिँ जस्तो अहिले भर्खरै एलन मस्कको कुरा गरौँ थोरै। एलन मस्कले चाहिँ भर्खरै न्युज पनि आएको छ, ब्रेनमा चिप सफल रूपमा चाहिँ प्रक्षेपण गरेको भन्ने कुरा आएको छ। र त्यसले चाहिँ जसले चाहिँ सोचेकै भरमा डिभाइसहरू चाहिँ चलाउन सक्ने भन्ने कुराको उसले भनेको छ। भनेको अझैसम्म अफिसियल पुष्टि त भइसकेको छैन त्यसको।
तपाईँसँगको यो कुराकानी चाहिँ यो 10 वर्ष अगाडिको त्यो संवादको यसै सन्दर्भमा 2-3 दिन अगाडि हेर्दाखेरि त्यो हेरिसके पछाडि त्यसलाई सार्वजनिक गरे पछाडि चाहिँ आएको प्रतिक्रियाले चाहिँ अब फेरि सुनौँ भन्नेका कारणले आज यो अनुष्ठान रोजियो। अर्को श्रृङ्खला आउन अरू 10 वर्ष कुर्नु नपरोस्। इच्छा गरौँ यात्री मिडियाबाट अथवा यहाँकै इन्द्रपेशी च्यानलबाट पनि साप्ताहिक अथवा पाक्षिक रूपमा सूचना प्रविधि सम्बन्धी अरू कार्यक्रमहरू यहाँकै पनि सिलसिलेवार रूपमा आउन सकोस्, किनभने तपाईँ केही महिना त तपाईँले सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रम रेडियोमा चलाएको अभ्यास पनि छ। अब वैयक्तिक कुरालाई बिट मारौँ। तपाईँ र म एउटै बुवा, एउटै आमा, एउटै परिवारमा जन्मेको, हामी दुईजना दाजुभाइ, एकजना बहिनी, संयोगले हामी तिनैजना नेपालमै छौँ। तपाईँको म अलिकति विशेषता भनेर अनि म टुङ्ग्याउँछु। तपाईँ र म फरक के हो भने, तपाईँ भन्ने कि तँ भन्ने, जे भनौँ, तपाईँ भनेरै कार्यक्रम सुरु भएको छ, त्यतिमै सकौँ। म चाहिँ बहिर्मुखी भन्नाले धेरै बहिर्मुखी त होइन, तर म अलि बढी बोल्ने, अलि नेतृत्व गर्न सक्ने, घर बाहिरको कामलाई हेर्ने धान्ने अथवा डुल्न मन पराउने, त्यसैले नाम यात्री। तपाईँको चाहिँ विशेषता घरबाट कहिल्यै नछोड्ने, घरभन्दा बाहिर काठमाडौँ आएको 20-21 वर्ष भयो, त्यहाँबाट फर्किएर जाँदाखेरि समेत तपाईँको घरमा बाट गएको छ, हजुरबालाई भेट्नु छ, मावला घर जानु छ भने मात्रै त्यति, अहिले बिहे गरे पछाडि ससुराली जान छ भने त्यति, नत्र भने तपाईँलाई सार्वजनिक रूपमा अरू केही कुराको पनि चासो हुँदैन, भेटघाट पनि गर्नु छैन, केही पनि छैन। घरको मान्छे के पढ्दा पनि पढाइको कुरो, घरमा पनि घरको कुरो। यति विशेषता मैले भनिदिएँ होइन भने तपाईँलाई चाहिँ म कस्तो लाग्छ त्यति भनेर टुङ्ग्यौँ।
अब यो ठ्याक्कै अपोजिट भन्ने कुरा त अघि तपाईँले भनिहाल्नुभयो, त्यो ठ्याक्कै अपोजिट नै हो।
एउटै घरका दुईजना सन्तान होइन, तिनीहरू पनि फरक हुँदो रहेछ भने।
किनकि यो अचम्मको छ। अनुहार पनि मिल्दैन भन्छन् धेरैले, पत्याउँदैनन् धेरैले। कुरा गर्दाखेरि चाहिँ म त खास रिभिलै गर्दिनँ। तपाईँले अघि भन्नुभयो मेरो दाइ हो भनेर मैले रिभिलै गरेको छैन। अब यो भिडियो हेरेपछि धेरैले थाहा पाउनुहुन्छ होला, किनकि म जति स्टुडेन्टहरूलाई पढाइरहेको छु, जति ठाउँमा छु, जति ठाउँमा काम गरिरहेको छु, कलिग्सहरूलाई पनि थाहा छैन। एकदमै सीमित कलिग्सलाई थाहा छ, जो मेरो घरमा आउनुहुन्छ उहाँहरूलाई मात्रै थाहा छ। तपाईँको त्यो कमेन्ट जुन फेसबुक पेजमा जुन पब्लिस गर्नुभयो त्यसपछि एक दुईजनाले कमेन्ट गर्नुभएको थियो। अस्ति एकजना इन्ट्रेस्टिङ एउटा विद्यार्थीले कमेन्ट गरेको थियो, ओहो तपाईँहरू दुईजना त दाजुभाइ हुनुहुँदो रहेछ भनेर एकजना मेरो विद्यार्थीले त्यहाँ कमेन्ट गरेको थियो। भनेको धेरैलाई थाहा नै छैन र यो अहिले थाहा हुनसक्छ। र मलाई चाहिँ लो प्रोफाइल बस्न मन लाग्छ कि खासमा अहिले यो प्रोफेसनल लाइफमा पनि काम त मैले गरेकै छ, गरि नै रहेको छु, मेरो कन्ट्रिब्युसन भइरहेकै होला र यो फिल्डमा म आउनुको पछाडि कन्ट्रिब्युसन केही होस् भनेरै हो। मेरो ठाउँमा अर्को कोही थियो भने कम कन्ट्रिब्युसन हुन्थ्यो या बढी हुन्थ्यो मलाई थाहा छैन, तर म जति गरिरहेको छु मेरो अप्टिमम दिने कोसिस गरिरहेको छु। तर मैले मेरो बारेमा पब्लिकली अनाउन्स किन गर्नु पर्यो भन्ने लाग्छ। त्यसैले कतिलाई चाहिँ मलाई देख्दाखेरि पनि पत्याउनुहुन्न यसले पढाउँछ भन्दाखेरि। धेरै ठाउँमा त क्वेसनै आउँछ। मेरो त्यो एउटा प्रसङ्ग भन्छु, टियुको जुन म लेक्चररको इन्टरभ्यूमा गएको थिएँ, त्यो मेरै सर हुनुहुन्थ्यो त्यहाँ पढाउने। अनि सुरुमा सबै कुरा भयो, सुरुमा इन्टरभ्यू सुरुमा मलाई गएर पढाउन लाउनु भयो, पढाएँ मैले सिमुलेसन। अनि त्यसपछि सोध्नुभयो, कुरा भयो, सबै कुरा भइसकेपछि अन्तिममा उहाँले मलाई क्वेसन सोध्नुभयो, इन्द्र तिमीले कपाल चाहिँ किन पाल्या भन्नुभयो। भनेको उहाँलाई पढाउन आइरहेछौ तिमी, तै पनि कपाल किन पालिरहेछौ भन्ने खालको सेन्समा भन्नुभएको थियो, उहाँले क्वेसन सोध्नु भएको थियो। भनेको मलाई त्यत्रो मास्टर्समा 2 वर्ष पढाउनु भएको टिचरले त मलाई सोध्नुभयो, मलाई पढाउँदा सोध्नु भएको थिएन। मैले चाहिँ यो जबदेखि जान्न थालेँ, जबदेखि पढ्न थालेँ यो फेसबुकको बारेमा, अनि त्यसपछि सोसियल मिडियाको बारेमा, टेक्नोलोजीको बारेमा, म टेक्नोलोजी पढाउँछु तर टेक्नोलोजीको डाउन साइड पनि छ, त्यसमा लुप होल छ, भल्नरेबिलिटी छ, त्यो मलाई थाहा भयो। जब मलाई थाहा भयो म जोगिन चाहेको हो। भनेको मैले मेरो बारेमा धेरै कुरा भनेर मलाई फाइदा छैन, फाइदा हुन्छ भने भन्ने हो, फाइदा हुँदैन भने, त्यसले घाटा गर्छ भने नभन्ने हो।
इन्द्रको त मसँग
मलाई चाहिँ त्यो मैले सानोमा म किन यस्तो भएको भन्ने मलाई लागेको। सानोमा चाहिँ मैले दुईवटा कुरा पढेर हुर्केँ। एउटा चाहिँ हाम्रो घरमा बाले किताब ल्याउनु भएको थियो, एउटा अकबर बिरबलको, त्यसमा त्यो लजिकल कुराहरू थियो, त्यो अहिले पनि भेटिन्छ, त्यो पढ्न सकिन्छ। मैले सानोमै पढेको थिएँ। अनि अलिकति पछि मैले पढेको चाणक्य नीति पढेको थिएँ। चाणक्य नीतिमा त्यो एक दुईवटा कुराहरू मलाई मनपर्छ। जस्तो चाणक्य नीतिले भनेको एउटा कुरा चाहिँ आफ्नो बारेमा भ्रम बनाइराख भन्छ होइन। चाणक्य नीतिले भनेको अर्कोलाई आफ्नो स्ट्रेन्थ पनि थाहा नहोस्, आफ्नो विकनेस पनि थाहा नहोस्। तपाईँ को हो भन्ने कुरा तपाईँलाई त थाहा छँदैछ, अरूलाई तपाईँले पब्लिकली किन भन्ने म को हो भनेर। त्यसैले तपाईँलाई हेर्ने दृष्टिकोण हरेक मान्छेको पर्सेप्सन फरक हुन्छ। उसले मलाई केही स्ट्रेन्थ देखिरह होला, कसैले विक देखिरह होला, त्यो मलाई उसले देखेको विकनेस मेरोमा नहुन सक्छ, उसले देखेको स्ट्रेन्थ मलाई मेरोमा नहुन सक्छ। चाणक्यले भने त्यो भनाइ मलाई एकदम मन परेको थियो। त्यसैले मलाई त्यो कुरा चाहिँ पब्लिकली अरूलाई भन्नुहुन्न भन्ने कुरा चाहिँ, अथवा सकेसम्म
इन्द्र र मेरो एउटा समानता के हो भने हामी दुइटै शाकाहारी हौँ। त्यो चाहिँ एउटा समानता हो। अब कतिसम्म ऊ त अन्तर्मुखी मात्रै होइन, आफ्नो कुरा अरूलाई नभन्ने भने उसको फोटो समेत मैले यो अन्तर्वार्ताको त्यो अडियो संस्करण चाहिँ युट्युबमा दिने प्रयोजनका लागि एउटा फोटो पठाइदिनु भनेर भन्नु पर्यो। त्यो भनेको मसँग फोटो उपलब्ध थिएन, ऊ फोटो खिच्न पनि नमान्ने।
होइन, नमान्ने भन्दा नि फोटो खिच्यो भने काहीँ सोसियल मिडियामा पब्लिस गर्दैला भन्ने डर हो।
अब आज त अब यसरी सार्वजनिक हुने भयो कि यो सबैलाई थाहा हुने भयो, त्यो प्रेरित पनि गर्न खोज्या हो र यहाँको कार्यक्रम नियमित रूपमा हामीले छिटै हेर्न पनि पाउँ सकौँ। समय र संवादका लागि धन्यवाद। यो धेरैको आग्रहका कारणले, यो मेरो भाइ भएका कारणले भन्दा पनि सूचना प्रविधिका विषयमा जान्ने त इन्द्रभन्दा जान्ने पनि थुप्रै होलान्, तर अलिक प्रष्ट रूपमा भन्न सकिने अभ्यास मैले त्यो सङ्गतले गरेका कारणले पनि म यति सूचना प्रविधिमा चाहिँ असक्षम किन भयो भने मेरो कुरा सबै उसैले धानिदिने पहिलेदेखि नै। त्यसैले गर्दाखेरि त्यसका कारणले पनि मैले मेरो त्यो मोबाइलका धेरै कामहरू त अहिले पनि उसैले गरिदिन्छ होइन। अरू एपी1का साथीहरूले, आइटीको साथीहरूले पनि गर्थे। अब अहिले चाहिँ थुप्रै कामहरू भाइले नै हेरिदिन्छ। आज अब उपप्राध्यापक भनेरै टुङ्ग्यौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो सूचना प्रविधि विश्लेषक, कम्प्युटर साइन्टिस्ट, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक इन्द्र पीसी। तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।